हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ एकजना अतिथिका साथमा। यो खास गरी हामीले यसलाई खेलकुदको व्यक्तित्वहरूसँग एउटा छलफल गर्ने, कुराकानी गर्ने, पुरानो कुराहरू सम्झिने एउटा प्लेटफर्मको रूपमा यसलाई विकास गर्ने प्रयास गरेका छौँ। नयाँ पुरानो खेलाडीहरू हुनुहुन्छ, खेलकुदसँग सम्बन्धित जोसुकै व्यक्तिहरूलाई पनि हामी यहाँ निम्ता गर्ने गरेका छौँ। फेरि पनि आज हामी फुटबलकै चर्चा गर्ने गइरहेका छौँ र हामीसँग आज यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपालको अन्तर्राष्ट्रिय फुटबलमा फुटबल टोलीबाट खेल्ने सदस्यमध्येको एकजना हुनुहुन्छ। दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक विजेता जो नेपालमै आयोजना भएको थियो 1984मा, त्यो 84को टिमको मेम्बर हुनुहुन्छ। अखिल नेपाल फुटबल सङ्घमा लामो समय रहनुभयो, सदस्यका रूपमा रहनुभयो, सहसचिवका रूपमा रहनुभयो, महासचिवका रूपमा झन्डै 10 वर्ष रहनुभयो। लामो अनुभव छ उहाँको फुटबलसँग र ओलम्पिक कमिटीमा पनि उहाँ उपाध्यक्ष पनि रहनुभएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ धिरेन्द्र प्रधान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
मैले जति भने यो अझ दाइको प्रोफाइलमा त यतिले मात्रै त पुग्ने होइन, होइन? आजकल चाहिँ अब धेरै खेलकुदबाट अलिकति टाढा जस्तो पनि देखिनुहुन्छ होइन, जिम्मेवारीको हिसाबले चाहिँ, नत्र त अब फुटबलसँग तपाईँको नाता त तोड्न सकिने कुरा पनि भएन।
छैन,
अहिले आजकल चाहिँ कसरी तपाईँको दिन चाहिँ कसरी बित्छ त?
अहिले पनि म फुटबलबाट टाढो त छैन। अहिले पनि एउटा हाम्रो फुटबलर्स मिसन टुगेदर पूर्व खेलाडीहरूको सहयोगार्थ जस्तो हामीले एउटा टोली बनाएका छौँ।
मिसन टुगेदर, हजुर, बनाउनु भएको छ।
अब हामीले गर्नु त सहयोग के गर्न सकिन्छ र देशमा, होइन, तैपनि अलिकति केही हुन्छ कि भनेर हाम्रो एउटा कमिटी बनाएका छौँ, फुटबलर्स गरिरहेका छौँ।
एउटा रेगुलर तपाईँहरू भेटरन्सको इभेन्ट पनि गर्नुहुन्छ? हजुर
त्यसको चाहिँ म जनरल सेक्रेटरी छु अहिले पनि।
हजुर
हामीले दुःख सुख गरिरहेका छौँ। केही अब अहिले नयाँ एउटा हामीले चाहिँ हेल्थ सम्बन्धीको चाहिँ एग्रिमेन्ट गरेका छौँ ब्लू क्रससँग।
हजुर,
अनि अब कसैको बच्चाहरूलाई चाहिँ कलेज पढाउनु त्यस्तो आर्थिकको उसले कमजोर भएकोहरूलाई हामीले सहयोग गर्छौँ भनेर त्यसमा पनि गरेका छौँ। र अब अहिले अरू धेरै कुराहरू गर्नु चाहिँ लागेका छौँ, तर अब हाम्रो पनि त्यही हो, आर्थिककै कमीमा छौँ, रिसोर्स कुरा आउँछ, त्यो केही बेलामा भयो भने हामी गर्दैछौँ।
रिसोर्सको कुरा आउँछ। हजुर। अब अलिकति धिरेन्द्र प्रधान भन्ने बित्तिकै मान्छेहरूलाई फुटबल जसले मन पराउनुहुन्छ, जसलाई फुटबल थाहा छ, अझ पुरानो फुटबल जसलाई थाहा छ, उहाँहरूले त छुटाउने नछुटाउने एउटा नाम हो होइन, एउटा लिजेन्डको रूपमा हामीले चाहिँ चिन्छौँ धिरेन्द्र प्रधान, जसले चाहिँ नेसनल टिमबाट खेलेको धेरै मान्छेलाई तपाईँको पुस्ता होस् या तपाईँभन्दा पछाडिको पुस्तालाई पनि अहिले पनि याद छ अरे। सबैभन्दा बलियो खेलाडी कोही छ, सबैभन्दा चाहिँ एकदमै हेर्दा पनि आकर्षक खेलाडी होइन, डिफेन्डर भन्ने बित्तिकै धिरेन्द्र प्रधानको नाम आउँछ, अहिले पनि मान्छेहरूले कुराकानी गर्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ त्यो बेलाको कस्तो खेलाडीको रूपमा आफूले अब मूल्याङ्कन गर्नु पऱ्यो भने, अब आज त तपाईँलाई मूल्याङ्कन गर्नु पनि सजिलो होला, अरूको खेल हेर्दा पनि लाग्छ होला हामी चाहिँ यो समयमा यस्तो थियौँ भनेर, आफूलाई चाहिँ कसरी तपाईँ आफ्नो मूल्याङ्कन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब त्यतिखेरको गेम र अहिलेको गेममा अलिकति फरक छ। अहिले अब अलिकति स्किलफुल अनि तपाईँको चाहिँ टिम गेम खेल्छन्, तर त्यतिखेर हाम्रो बेलामा टिम गेम त खेल्नै पर्थ्यो, तर पनि पावर गेम बढी हुन्थ्यो। पावर गेम थियो त्यस बेलाको। अब हामी अलिकति बलियो पनि थियौँ र हाम्रो खेलाडीहरू हामीसँगको साथीहरू पनि सबै अलिकति हाइट भएको अनि बलियोहरू सबैको तपाईँले सम्झिराख्नुभएको होला।
बलियो पनि, हजुर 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 हजुर
त्यो हिसाबले पनि अलि हामी चाहिँ पावर गेम खेल्थ्यौँ।
हजुर
र हामीसँग खेल्ने अब इन्डियाको टिमहरू हुन्थ्यो, बङ्गलादेशको टिमहरू हुन्थ्यो, होइन, उनीहरूसँग हामी पावर गेम खेल्यौँ भने चाहिँ उनीहरू चाहिँ अलिकति तर्सिन्थे पनि। र त्यतिखेर अब हामीले अब अहिलेको जस्तो फल हान्ने भन्ने चलन, अब जस्तो बलसँग हामी जबरजस्ती खेल्थ्यौँ पनि, त्यसमा पनि केही हुँदैन थियो, रेफ्रीले त्यसो फल त्यति लिँदैन पनि थियो। अब अहिले त अलि फरक छ, अहिले तपाईँको ट्याकल गर्दाखेरि धेरै कुराहरूको फरक छ।
हजुर, टेक्नोलोजीको कुराले हजुर। अब
त्यो भएर पनि हो, पावर गेम चाहिँ हामी भयङ्करै पावर गेम खेल्थ्यौँ कि त्यति।
त्यो बेलामा भनेपछि जसले पावर हान्न सक्यो त्यो चाहिँ हिरो हुने स्थिति थियो।
त्यो चाहिँ हेर्नु
अब भनौँ न एउटा फुटबलमा त्यति बेलाको एउटा चलेको भनौँ न 4 नम्बर लाउने भनेपछि को मान्छेको दिमागमा सर आइहाल्थ्यो अरे के। अनि अब मैले तपाईँसँग अलिकति जान्न खोजेको चाहिँ तपाईँ मिडियामा एकदम कम आउने मध्येमा पर्नुहुन्छ होइन, फुटबलको जति तपाईँ एन्फामा रहँदाखेरि तपाईँको जिम्मेवारीको हिसाबले जति तपाईँ आउनुहुन्थ्यो प्रेस कन्फरेन्समा जसरी तपाईँले चाहिँ प्रस्तुत हुनुहुन्थ्यो, त्यो बाहेक तपाईँको बारेमा धेरै त्यस्तो सुनिँदैन थियो, सुनिएन भनौँ न। हामीले पनि अब लामो समय पत्रकारितामा भइसक्यो, तपाईँको अब स्वभाव भनेको चाहिँ कममै मात्रै बोल्ने स्वभाव, तर अनि के लाग्यो भने धिरेन्द्र प्रधानको बारेमा नि त कसै न कसैले त चासो राखेको हुन्छ, सुन्न खोज्छन्, उहाँको बारेमा पनि त आउनु पऱ्यो नि। अनि अब तर के भयो भने तपाईँभन्दा अगाडि तपाईँको छोरालाई चाहिँ मैले बोलाइसकेको थिएँ होइन।
हजुर,
अब उहाँले पनि आफ्नो खेलकुदमा एउटा चाहिँ बास्केटबलको माध्यमबाट, तपाईँहरू त भनौँ न बाउ छोराले नै खेलेको त अरू खेलमा पनि होलान् होइन, फुटबलमा पनि होलान्, तर तपाईँहरूको चाहिँ विधा फरक फरक।
होला, छन्, धेरै छन्।
अनि तपाईँभन्दा अगाडि मैले उहाँलाई बोलाइसकेको थिएँ, एकचोटि कुराकानी पनि भयो होइन।
हजुर हजुर
छोराले चाहिँ तपाईँको सतीश प्रधानले फुटबलै खेलिदियोस् भन्ने चाहिँ तपाईँलाई कहिले लाग्यो कि लागेन?
हजुर। होइन, पहिला सुरु त उसलाई मैले फुटबलै खेलाउनु लगाएको थिएँ सानोमा।
त्यो चाहिँ तपाईँको इच्छाले भयो।
मेरो इच्छाले, म किनभने त्यतिखेर एकाडेमीमा थिएँ, पुलिस एकाडेमीमा हुँदाखेरि म कोचै थिएँ कि त्यतिखेर।
हजुर हजुर हजुर
अनि मैले उसलाई छुट्टीको दिन लगेर चाहिँ फुटबल खेलोस् भनेर लान्थेँ। र ऊ पछि उसलाई ग्यालेक्सीमा ल्याइसकेपछि ग्यालेक्सीमा दुईवटा खेल सुरु गरे उसले, एउटा बास्केटबल, एउटा स्विमिङ,
हजुर हजुर फुटबल छोडेर।
फुटबल छोडेर। अनि ऊ ग्यालेक्सीमा स्विमिङ गर्दै गर्दै गर्दा गर्दै त्यहाँ चाहिँ ऊ बास्केटबल खेल्नु सुरु भयो। बास्केटबल खेल्न थालेपछि उसले बास्केटबलमा यति टाइम दियो, घर नजिकै पनि पर्थ्यो, पहिला म यहाँ भगवती बालमा बस्थेँ, त्यहाँबाट ग्यालेक्सी नजिक भएकोले टाइम पायो कि त्यहाँ गएर चाहिँ बास्केटबल खेल्ने। अनि अब उसको इन्ट्रेस्ट हो, जस्तो म फुटबल खेलाडी भएर निक्लेँ, म पनि इलाममा भलिबल खेल्थेँ पहिला।
ए हजुर हो र।
हजुर, पूर्व हाम्रा प्रधानमन्त्री झलनाथ खनाल, उहाँ चाहिँ मेरो गुरु, अनि उहाँ भलिबल खेलाडी हो।
ए
अनि उहाँसँग चाहिँ म भलिबल खेल्थेँ त्यतिखेर, म लिफ्टर थिएँ।
हजुर
भलिबल खेल्दा खेल्दै अब इलाममा अब म चाहिँ त्यो 4 फिट 10 इन्च भन्ने गेम हुन्थ्यो कि पहिला, त्यो गेममा फुटबलमा गएपछि अनि बल्ल म फुटबल खेल्न थालेँ।
गेम हुन्थ्यो। हजुर हजुर हजुर। अनि हामी सतीशको कुरा सक्दै थियौँ।
हजुर
अनि उहाँले चाहिँ अब के अरे बास्केटबलमै रमाउन थाल्नुभयो होइन, नेसनल टिमको क्याप्टेन पनि हुनुभयो।
हजुर हजुर
उहाँको क्याप्टेनसीमा नेपालले दोस्रो मेडल भनौँ न स्वर्ण रजत पदक पनि जित्यो 13औँ दक्षिण एसियाली खेलकुदमा होइन।
हजुर, हो, हजुर।
अहिलेसम्म पनि सक्रिय नै हुनुहुन्छ। त्यो एउटा तपाईँ आफू पनि एथलेट अनि छोरा पनि त्यो खेलकुदसँग जोडिएको हुँदाखेरि चाहिँ एउटा बाउले सोच्ने चाहिँ के हुँदो रहेछ त?
अनि कहिलेकाहीँ त अब आफ्नो समयको हिसाब गर्दाखेरि हामीलाई जस्तो फेसिलिटी थियो नि, त्यो हिसाबले त खेलकुदमा नलागिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। र पछि अहिले उसले आफ्नो दुःख गरेर आफू अहिले पनि दुःख गर्छ बिचरा। अब क्याप्टन हुँदाहुँदै म जति राम्रो खेल्ने आयो भने म छोडिदिन्छु भनेर अहिले पनि लागिरहेछ। तर अब अहिलेसम्म उसले नेसनल टिमबाट अहिलेसम्म राम्रै खेलेको छ, राम्रै काम गरिराखेको भएकोले अहिले नखेल पनि भनेको छुइनँ मैले।
हजुर।
तर कस्तो भने नेपालको खेलकुदको अब खेलाडीहरूको स्थिति हेर्दाखेरि त खेलिसकेपछि रिटायर भइसकेपछि साह्रै गाह्रो छ। खेलुन्जेल जुन हाई हाई हुन्छ त्यो पछि केही पनि छैन। अब हामीले जति दुःख गरिदिएका छौँ त्यसले पनि उसलाई पुगोस् भन्ने हिसाबले मैले उसलाई खेल्ने टाइममा छोडिदिइ नै राखेको छु। अब त दुईवटा छोरीको बाउ पनि भइसक्यो, अब उसले आफू पनि सोच्ला त ठिकै छ, खेलोस्, उसको सकुन्जेल खेलोस् भन्नेमै छु।
हजुर हजुर। त्यो फेरि सतीशलाई चाहिँ बास्केटबलले जति खुसी अरूले दियो जस्तो देखिँदैन नि त होइन उसको जीवनमा।
हो, एकदमै एकदमै। जति टाइम पायो कि त ऊ एउटा टाइम ट्रेनिङ गर्नु गइहाल्छ।
अहिले पनि त्यो भनेको एउटा सक्रियता चाहिँ मान्नुपर्छ नि होइन।
हजुर
फेरि स्पोर्ट्स भनेको त तपाईँको खेलकुद भनेको त एउटा ध्यान जस्तै पनि त हो नि होइन।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामी जन्मिएपछि एकपल्ट देशलाई केही न केही कुराबाट चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा जान्छु कि म चाहिँ। त्यस कारणले पनि योगदान दिनुपर्छ।
आफ्नो आफ्नो तर्फबाट योगदान दिनुपर्छ।
त हाम्रो तर्फबाट हामीले केबाट दिन सक्छौँ त भन्ने कुरामा मैले त खेलकुदबाटै दिएँ भनेपछि मेरो छोराले पनि दियोस्, अब खेलकुदबाटै दियोस्, देशलाई सहयोग गरोस् भन्ने मेरो सोचाइ जे होस् अहिले पुरा भइ नै रहेछ।
तपाईँले एउटा खेललाई रिप्रेजेन्ट गर्नुभयो, एउटा खेलको राष्ट्रिय खेलाडी हुनुभयो, उहाँ एउटा खेलको राष्ट्रिय खेलाडी हुनुभयो, आनन्द पनि दिन्छ होला त्यो कुराले
एकदमै। अब म अहिले हुर्काउनु सकेर अलिकति बढाएर चाहिँ एउटा गेममा खेलाउनु सकेँ भने मेरो नातिनीलाई पनि एउटा ठाउँमा पुर्याउनु सकेँ भने।
कुनै स्पोर्ट्समा, त्यसले अर्को खुसी दिन्छ फेरि।
हजुर।
तपाईँको बिचमा चाहिँ अनि कुराकानी चाहिँ कस्तो हुन्छ त घरमा भनौँ न, तपाईँहरूको अब खाना खाने टाइममा भेट होला या अरू बेला भेट हुँदाखेरि कुराकानी चाहिँ खेलकुदको विषयमा कुराकानी हुन्छ?
हुन्छ, कहिलेकाहीँ हुन्छ। म मेरो एउटा बानी कस्तो छ भने मेरो छोरा खेलेर उसको चाहिँ एकदम इम्पोर्टेन्ट गेमहरूमा हेर्न आउनु न भनेर भन्छ, तर म हेर्नै सक्दिनँ।
किन दाइ त्यो चाहिँ?
त्यो मलाई एकदम अप्ठ्यारो लाग्ने कि अलिकति त्यो टेन्सन बढ्ने। त्यस कारणले त्यहाँ गएर टेन्सनमा बस्नु भन्दाखेरि बरु नहेर्नु फाइदा हुन्छ भनेर म जाँदिनँ। मेरो मिसेसहरू सबै जान्छन्, बुहारीहरू सबै जान्छन्।
ए हजुर, हेर्नु भएको छैन तपाईँले गेम कहिले?
म फाइनल गेमहरूमा जाँदै जाँदिनँ म, टिभीमा चाहिँ हेर्छु।
अनि टिभीमा पनि हेर्नु भएको छ? ए, टिभीमा हेर्दा चाहिँ प्रेसर कम हुन्छ?
होइन, त्यो गेम भइसकेपछि मात्रै हेर्छु, सकेपछि रिजल्ट आएपछि।
ए, सकिएपछि? ए, रिजल्ट आइसकेपछि। ए, त्यो हुँदा हुँदै चाहिँ हेर्न गाह्रो लाग्छ।
मलाई अलिकति त्यस्तो त्यो के भएको भएको अलिकति टेन्सन हुने कि
स्कुल लेभलदेखि हुँदा पनि जान्थेन कि?
कहिले कहिले हेरेन उसको गेम
ए, भनेपछि अलिअलि गुनासो त रहेछ नि त, मेरो बुवाले गेम हेरिदिनु भएन भन्ने।
भन्छ उसले। कहिले यसो भन्दा तपाईँ किन हेर्न नआउनुभएको भन्छ, मलाई अलिक अप्ठ्यारो लाग्छ भनेर भन्छु कि टेन्सन हुन्छ भनेर भनेपछि अनि अन्त ठिकै छ नआउनु।
अब मैले अलिकति जान्न खोजेको तपाईँको चाहिँ फुटबलको तपाईँको सम्बन्धको हिसाबमा हेऱ्यो भने तपाईँको वैवाहिक सम्बन्ध पनि काहीँ न काहीँ फुटबलसँग जोडिएको देखिन्छ। तपाईँको अब छोराको बिहाको हिसाबले हेर्ने हो भने पनि फुटबलसँगै जोडिएको छ। अब मैले अब तपाईँसँग जान्न खोजेको चाहिँ इलाममा तपाईँको इलामबाट तपाईँको त जन्म इलाममा भयो, अहिले चाहिँ कुन गाउँपालिका पर्छ त्यो कि नगरपालिका पर्छ?
हजुर, त्यो अहिले नगरपालिका पर्छ।
कुन नगरपालिका?
यो चाहिँ
पहिला कुन गाविस थियो कि?
पहिला चाहिँ गाविस थियो, मङ्गलबारे गाविसै हो, अहिले चाहिँ नगरपालिका छ, नगरपालिका भएको छ।
हजुर हजुर। अब त्यहाँबाट एउटा त्यो त पहाडी जिल्ला हो नि त होइन?
हजुर,
अब पहाडबाट तपाईँ चाहिँ फुटबलले तपाईँलाई अगाडि तपाईँको यात्रा बढ्दै गयो। अब तपाईँको बाल्यकाल अलिकति त्यो त्यहाँको माहौल कस्तो थियो त्यहाँबाट अलिकति अगाडि जाउँ न अब।
म चाहिँ अब स्टुडेन्ट हुँदाखेरि मेरो घरदेखि मेरो स्कुल चाहिँ करिबन यसो हिँड्दाखेरि पनि 2 मिनटमा पुग्ने, अलिक ओह्रालो।
हजुर।
त्यहाँ चाहिँ एउटा ग्राउन्ड थियो सानो, अनि त्यहाँ अब सानैदेखि नै हामी अलिअलि खतरा खुत्रुक सानो बल सल पाए पनि खेलिराख्ने। खेल्दा खेल्दा अब त्यहाँ स्कुल पनि जाने खेल्ने। अब बाउआमाहरूले चाहिँ खेलेको मन नपराउने, त्यतिखेर अब राम्रो पढोस्, यो खेलेर त केही हुँदैन नै भन्नेमा पहिला पहिला त अब बाबुआमाले खेल्नु दिनुहुन्न थियो। हामी आफू खुसी जाने खेल्ने। हुँदाहुँदै अब स्कुलमा अब त्यतिखेरको बल भनेको तपाईँले थाहा पाइहाल्नुभएको होला, त्यो फुटबलै पाइयो भने पनि त्यो टुटीवाला के लेसले कसेर, यो अहिलेको जस्तो बलहरू पाइँदैन थियो, त्यस्तो बल खेल्थ्यौँ हामी। अब हामी खास फुटबल खेलाडी चाहिँ म स्कुल पढ्दाखेरि नै हाम्रो त्यहाँ हटिया भन्ने हुन्छ हजुर, बुधबारको दिन चाहिँ हटिया लाग्छ। त्यो हटियाको दिन चाहिँ गाउँ गाउँबाट मान्छेहरू सामानहरू बेच्न आउँछ। त्यो बेच्न आउँदाखेरि यो रक्से गाउँतिरबाट यताबाट चाहिँ जुन आलुहरू बोकेर आउनेहरू हुन्छन्, उनीहरू ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलोहरू, उनीहरू हामीसँग त्यो आलु बेचेर फुटबल खेल्थे। फुटबल खेल्थे, यस्तो हान्ने, अब तिनीहरूले हानेको कहिले जिउमा लाग्यो भने त तपाईँको 3-4 दिनसम्म त्यो सोइलिङै भयो जस्तो हुने। अब त्यो टुटीवाला बलले लाग्यो भने त, तर त्यो टुटीवाला बल कहिले हेड गर्दैन थियो हामी डरले कि।
टाउकोमा चोट लाग्छ भनेर।
हजुर, उनीहरूले अब यस्तो हान्ने, अब खाली खुट्टाले खेल्ने हो त्यतिखेर। त्यो स्कुल नजिकै, स्कुलको बार्दली पनि भाँचिदिने त्यो बलले, त्यस्तो हान्थ्यो तिनीहरू। सम्झिन्थ्यो हामी, बाफ्रे पावर भयो भने त यस्तो हुँदो रहेछ। त्यो कुराहरू याद गरिरहेको थिएँ कि म। अनि पछि हामी अब म स्कुल लाइफबाटै अलिअलि अलिअलि फुटबल खेल्दै गएर जब म चाहिँ मेची अञ्चलबाट खेलेँ,
कति सालको कुरा यो?
यो चाहिँ 2029 सालमा, 29 सालमा मेची अञ्चलबाट रिप्रेजेन्ट गरेर चाहिँ म फुटबल खेलेँ। अनि त्यो पछाडि मेची अञ्चलबाटै म चाहिँ विराटनगर गोल्ड कप खेल्नु गएँ 30 सालमा। अनि 30 सालमा विराटनगर गोल्ड कप खेलेको मैले मेचीबाट। अनि त्यहाँबाट फर्केर आएपछि म एसएलसी दिएर अलिकति पोलिटिकल लाइनमा पनि अलिकति प्रेसर पऱ्यो मलाई। अलिक दिन म इलामको जिल्ला प्रहरी कार्यालयमा पनि थुनिएर बसेँ पोलिटिकल उसले नै। अनि त्यो पछि मैले बसिनँ, म इलाम छोडिदिएँ।
त्यहाँबाट अनि छोड्नको लागि चाहिँ कसै केही मतलब भनौँ न के आधारले तपाईँले छोड्नु त नि? काठमाडौँ आउनुभयो त्यसपछि?
होइन इलाम, त्यहाँबाट इलाम छोड्ने निर्णय गरेर म चाहिँ झापा झरेँ।
ए हजुर।
झापा झरेपछि नेपाल प्रहरीको अञ्चल टुर्नामेन्ट भन्ने हुन्थ्यो त्यतिखेर, आइजिबिसिएल। अनि म झापामा चाहिँ एकजना मामा चाहिँ त्यो कन्ट्र्याक्टमा उहाँ चाहिँ सुबेदार मेजर हुनुहुन्थ्यो। उहाँसँग मेरो कन्ट्याक्ट भएपछि नि उहाँले मलाई भान्जा ल काठमाडौँ जानुहोस् फुटबल खेल्नु भनेर पठाइदिनु। म 31 सालमा, 31 सालको सुरुवात 30को लास्टतिरै हो।
भर्ती चाहिँ त्यहीँ, फर्म चाहिँ त्यहीँ भर्नुभयो?
फर्म भरेर त्यहाँ पुलिस बनाएर पठाएँ। म तालिम सालिम केही पनि गरेको छैन, पुलिस नै भएर आएँ।
ए हजुर, पुलिस चाहिँ हुनुभयो त्यहीँ। अँ अँ अँ
म फुटबल खेल्नु आएँ। फुटबल खेल्नु काठमाडौँ आएपछि खड्गजित बरालको पालामा हो त्यो, आइजिपी हुनुहुन्थ्यो उहाँ चाहिँ।
उहाँ आइजिपी हुनुहुन्थ्यो। हजुर।
फुटबल मेरो गेम हेरेपछि उहाँले मलाई तालिम पनि गरेको छैन, केही पनि छैन, त्यो एउटा अब जय नेपाल गर्नु सिकाएको छ
तपाईँको गेम चाहिँ उहाँले कहाँ हेर्नुभयो?
आइजिपी सिलमा काठमाडौँ आएपछि।
ए आइजिपी काठमाडौँ आएपछि। हजुर।
अनि त्यो गेम हेरेपछि उहाँले त्यतिखेरै मलाई चाहिँ प्रमोसन गरेर चाहिँ राख्नुभयो, यसलाई हल्दार दे भनेर राख्नुभयो।
अँ
अब त्यतिखेरसम्म मलाई केही थाहा पनि छैन, ट्रेनिङ गरेको छैन, केही छैन नि।
ट्रेनिङ पनि गरेको छैन। अँ
अनि त्यो पछाडि अब के गर्ने, म त अब घर फर्किनु पर्ने, मेरो घरको एउटै छोरा फेरि म। अनि बाबुआमालाई पनि अब झापा खेल्नु जान्छु भनेर गएको मान्छे काठमाडौँ पुगिसकेँ। अब त्यतिखेर अहिले जस्तो फोन पनि थिएन।
फोन पनि होइन।
अनि केही अब के गर्ने भनेपछि पुलिसले त छोडेन मलाई त, एकाडेमीमा राखिदियो ट्रेनिङ सेन्टरमै। अनि ट्रेनिङ सेन्टरमा राखेपछि अनि यहीँ बसियो, खेल्न थालेपछि म चाहिँ 31 साल 32 सालमा एकाडेमीमा खेलेर बस्दा बस्दै 33 सालमा चाहिँ म प्रमोसन भएर असैमा अनि मैले अफसर ट्रेनिङ गरेँ त्यतिखेर बल्ल।
30 सालमा तपाईँ भर्ती भएर 33मा असै भइसक्नुभयो। अँ अनि त्यसपछि बल्ल ट्रेनिङ?
त्यसपछि ट्रेनिङ गरेर अनि म चाहिँ असै ट्रेनिङ गरेँ। असै भएर चाहिँ म ट्राफिक प्रहरी मेची गुल्मा, अनि म दाङ पनि बसेँ हेर्नुहोस्, राप्ती अञ्चल दाङ। र दाङबाट मैले चाहिँ फुटबल टिम बनाएर लिएर आएर आइजिपी सिल पनि जितेर लगेँ दाङ,
ए आफू पनि खेल्ने, आफै खेलाडी?
आफै खेलाडी। अनि त्यहाँ टिम बनाएर त्यहाँबाट टिम लिएर आएर आइजिपी सिल जितेर लिएर लगेपछि म चाहिँ अनि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएपछि 36 सालमा अनि म फेरि प्रमोसन भयो मेरो
त्यो खेलकुदकै कारणले प्रमोसन हुँदै गयो?
खेलकुदबाटै।
ए अँ अँ
म खेलिराखेकै थिएँ त्यहाँबाट। अब त्यहाँबाट त नेसनल प्लेयर भइहालेँ।
हजुर।
नेसनल प्लेयर भएपछि त बाहिर बाहिरै बाहिर बाहिरै भयो, खासै पुलिसको काम गरिएन।
काठमाडौँ आइसकेपछि, दाङबाट जब आइसकेपछि।
होइन, दाङमा जाँदा पनि पुलिसको खासै काम गरिएन, फुटबलकै उसमा गइयो फुटबल।
ए
पछि म अलिकति सब इन्सपेक्टरमा चाहिँ अलिकति ढिलो, मेरो प्रमोसन हुनलाई ढिलो भयो। त्यो बिचमा चाहिँ मलाई एक दुईवटा त्यस्तै सेन्सिटिभ ठाउँहरूमा चाहिँ मलाई पठाए पनि, जस्तो होइन अलिक अगाडि जस्तो 36 साल काण्ड, 46 साल काण्डहरू भएको थियो नि, त्यस्तो काण्डहरूमा चाहिँ म एक दुई ठाउँमा गएँ।
द्वन्द्वकालमा कि अगाडि?
जस्तो बौद्धमा भएको थियो, 46 साल काण्ड भएको थियो नि, त्यो काण्डमा म बौद्ध थानदार भएर बसेको थिएँ। त्यहाँबाट चाहिँ अलिअलि पुलिस बुझ्या हो। पहिला त खासै पुलिस जस्तो पनि थिएन, खेलाडी हो,
हजुर। फेरि युनिफर्म पनि तपाईँलाई लाउन अनिवार्य थिएन होला?
अनिवार्य थिएन।
हजुर।
खेलाडी हुँदा त कहिले लगाउँदै लगाइएन नि। त्यो म फर्स्ट पोस्टिङ भएर बौद्ध जाँदाखेरि 5 दिन मैले टाइम मागेर चाहिँ म युनिफर्म लगाएर गएको, युनिफर्म बनाएर।
भनेको युनिफर्मै थिएन त्यति बेलासम्म?
युनिफर्मै बनाएकै थिएन
ए खेल्ने खेल्ने मात्रै भयो।
त्यो खेल्ने खेल्ने। अब त्यो ट्रेनिङको बेलाको हो, ट्रेनिङको बेलाको युनिफर्म चाहिँ अब त्यतिखेर अब त्यो युनिफर्म कहिलेकाहीँ लगाइन्थ्यो, तर त्यस्तो उसमा होइन, प्रोग्रामहरू केहीमा त्यस्तोमा हामीलाई पठाउँदैन थियो। खासै
कति सालसम्म तपाईँ इन्सपेक्टर भएर रिटायर हुनुभयो नि?
इन्सपेक्टरबाट रिटायर म 54 साल
कति सालमा? 54 सालमा। भनेपछि द्वन्द्वकालमा पनि तपाईँ
द्वन्द्वकालको बेलामा थिएँ म, तर द्वन्द्वकालमै छोडिहालेँ कि त्यसैमा।
छोडिहाल्नु 54 साल।
त्यही बेलामा मेरो फ्यामिली अमेरिकामा थिए, मेरो बच्चाहरू पनि सानो सानो।
हजुर।
अनि अब द्वन्द्वकालमा बाहिर जानुपर्ने भएपछि मैले चाहिँ अब आइजी साहबसँग कुरा गरेर मैले छोडेँ त्यतिखेर।
यो फुटबलकै कारणले तपाईँको चाहिँ प्रहरीमा तपाईँको प्रवेश, प्रमोसन र रिटायरमेन्ट पनि तपाईँले फुटबलकै कारणले तपाईँको यात्रा चाहिँ अगाडि बढाएको देखियो नि त होइन।
रिटायर कारणले नै हो। हजुर,
अब फुटबलको पाटोमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँको अफिसियल्ली हुन्छ नि, तपाईँले अब गाउँमा खेल्नुभयो एउटा पाटो भयो, तर तपाईँलाई फुटबल नै बेसिक सिकाउने चाहिँ को गुरु हुनुहुन्थ्यो तपाईँको?
मलाई फुटबल खास अब सुरु सुरुमा पुलिसमा आउँदा चाहिँ एउटा बाबुराम पुन भन्ने हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँको ट्रेनिङ लियौँ हामीले।
हजुर।
र त्यतिखेरै त्यो बेलामै बाबुराम पुनसँग एउटा कोरियाको कोच हुनुहुन्थ्यो चाङ भन्ने, राम्रो कोचको ट्रेनिङ पाएको चाहिँ हामीले त्यो चाङको ट्रेनिङ पाएका थियौँ।
ए
उसले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएको थिएन। तर हाम्रो खास गुरु भने चाहिँ बाबुराम पुन, उहाँ चाहिँ पुलिसकै हुनुहुन्थ्यो।
त्यो उहाँको कारणले चाहिँ तपाईँको फुटबलको अरू अब जस्तो तपाईँले गाउँमा खेल्दाको फुटबल एउटा भयो, अब जब तपाईँले ट्रेनिङ गर्न थाल्नुभयो भने त्यसपछि तपाईँले चिने मतलब बुझेको फुटबल चाहिँ के हो त?
अब कस्तो भने गाउँमा खेल्ने भनेको त आफ्नै किसिमको थियो, तर यहाँ आएपछि चाहिँ अब फुटबल कसरी खेल्ने, अब यसको के अरे टिम गेम कस्तो हुन्छ, स्किल कस्तो हुन्छ, अनि अब यो हरेक कुराहरू चाहिँ ट्रेनिङ गुरुबाबाट सिकियो कि त्यो।
तपाईँको त रूपक राज शर्मा त पुलिसमा पनि क्याप्टेन होइन, नेसनल टिममा पनि क्याप्टेन। तपाईँहरूले खेलेको इन्टरनेसनल पहिलो जुन एसियन गेममा हामी पहिलो 82मा 1982मा जहाँ हामीले चाहिँ दिल्लीमा गएर एसियन गेम खेलेका थियौँ, नेपालले खेलेको पहिलो अन्तर्राष्ट्रिय खेल, त्यसलाई चाहिँ अफिसियल्ली मान्यता दिएको।
82मा एसियन गेम हो,
त्योभन्दा अगाडि पनि तपाईँहरू नेसनल टिमबाट खेलिसक्नु भएको थियो खेल्न त होइन? तपाईँ 79बाटै खेल्न थालिसक्नु भएको थियो।
79बाटै खेले।
82लाई चाहिँ हामीले आधिकारिक रूपमा नेपालले खेलेको औपचारिक पहिलो भनिन्छ।
हजुर।
रूपक राज शर्माको चाहिँ तपाईँको खेल जीवनमा या तपाईँको व्यक्तिगत रूपमा उहाँसँगको सम्बन्ध कस्तो हो?
होइन, अब उहाँ चाहिँ हामीभन्दा सिनियर पनि हो, एक ब्याच सिनियर हो। र अर्को कुरा के भयो भनेदेखि पुलिसमा हामीभन्दा पोस्टमा पनि माथि हुनुभयो र झन्डै हामीभन्दा 2-3 वर्ष पछाडि आउनुभएको उहाँ,
माथि हजुर। ए तपाईँ पुलिसमा जोइन भइसकेपछि आउनु भएको? हजुर।
भइसकेपछि आउनुभएको। उहाँ चाहिँ बोइज युनियन क्लबबाट खेल्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ डाइरेक्ट इन्सपेक्टरमा लडेर आउनुभएको। अनि उहाँ आएपछि अलिकति सिनियर पनि, खेलको पनि सिनियर, पोस्टको पनि सिनियर भएर हामीले चाहिँ उहाँलाई धेरै मान्थ्यौँ र हाम्रो टिमैले मान्थ्यो। हाम्रो जुन हाम्रो टिम हो, जुन त्यतिखेर नेसनल टिम हो, त्यो टिमैले उहाँलाई चाहिँ रेस्पेक्ट गर्थ्यो।
हजुर, रेस्पेक्ट गरेर हेर्दा कस्तो लिडर, उहाँको नेचर चाहिँ के लिडर पनि?
लिडर पनि हो उहाँ। पहिल्यैदेखिको अब फुटबल खेलाडी हुँदाखेरि क्याप्टनै भएर खेल्नुभएको थियो, बोइज युनियनको पनि क्याप्टन हो। त्यो अलि लिडरसिप चाहिँ भएकै मान्छे हो उहाँ।
उहाँसँग के जुनियरहरू चाहिँ डराउने हो कि उहाँलाई रेस्पेक्ट गरेर?
डराउने होइन, ऊ रेस्पेक्ट गर्ने एकदम।
हजुर, उहाँको स्वभाव चाहिँ कस्तो थियो?
उहाँ स्वभाव पनि एकदम राम्रो, अलिकति सहयोगी भावना भएको, त्यस्तो अलिकति म पोस्टमा छु भने फुर्ती फार्ती गर्ने खालको होइन। तर पोस्टमा बसेपछि अलिकति रिजर्भै बस्ने कि, रिजर्भै बसेर काम गर्नुहुन्थ्यो र सबैलाई सहयोग गर्ने एकदम। मलाई खेलाडी पनि राम्रो खेलाडी हो उहाँ।
खेलाडीको रूपमा चाहिँ कस्तो है?
अब अलिकति पछि रिटायर हुने बेलामा अब जसको पनि त्यस्तै हो, नभए पहिला पहिला अब उहाँ रेफ्री हुनुभन्दा अगाडि जुन टिमलाई लिड गरेर हिँड्नुहुन्थ्यो त्यतिखेर राम्रो खेलाडी हो, राम्रो मिडफिल्ड खेल्नुहुन्थ्यो उहाँ।
तपाईँले त लामो समय खेल्नुभयो उहाँसँग।
धेरै पुलिसमा पनि खेलियो धेरै, त्यसपछि नेसनल टिममा पनि खेलियो।
जो पहिलोचोटि जस्तो तपाईँहरूलाई चाहिँ त्यो बेलामा थाहा थियो तपाईँहरूलाई कि यो अन्तर्राष्ट्रिय पहिलो नेपालले खेलिरहेको अफिसियल म्याच हो भनेर थाहा थियो त्यतिखेर 82मा खेल्दाखेरि दिल्ली एसियन गेममा?
दिल्ली एसियन गेम खेल्दाखेरि अब एसियन गेम भन्ने चाहिँ थाहा थियो, अब त्यो अरू कुरा चाहिँ याद गरिएन।
हजुर है, त्यो त अब एसियन गेम नेपालले पहिलोचोटि खेलिरहेको थियो, त्यो बेलाको तपाईँहरूको फिलिङ्स चाहिँ कस्तो थियो नि एसियन गेममा पहिलोचोटि खेल्ने भन्दाखेरि?
त्यो त अब भर्खरको बेला पनि भयो र त्यतिखेर अब नेसनल प्लेयर बल्ल भर्खर भर्खरै भएको बेलामा त हाम्रो अलिकति उत्साह त भइहाल्छ नि।
त्योभन्दा अगाडि तपाईँ देश छोड्नु भएको थियो, कहिले बाहिर जानुभएको थियो त्यो एसियन गेमभन्दा अगाडि?
त्योभन्दा अगाडि पनि हामी गएको छौँ जान त, फ्रेन्डली म्याचहरू यसो यसो खेल्न गइरहेको थियौँ।
ए खेल्न जाँदा ए जानुभएको थियो। अब जस्तो पुलिसमा त तपाईँको चाहिँ लामो समय त पुलिसमा पनि खेल्नुभयो, नेसनल टिमबाट खेल्नुभयो, त्यति बेला अबको नाम अहिले पनि मान्छेहरूले सम्झना आउँछ। तपाईँले चाहिँ आफूले सम्झिनु पऱ्यो भने त्यति बेलाको तपाईँको आफ्नो बेस्ट प्लेयर, तपाईँलाई लाग्ने बेस्ट प्लेयरहरू चाहिँ को को हुनुहुन्थ्यो
मेरो बेलामा पुलिसमा भन्नुभएको कि
पुलिसमा या नेसनल टिममा? तपाईँहरूले चिनेको नाम हुन्छ नि, जसलाई चाहिँ तपाईँहरूले भेट्नु अगाडि नै नाम सुनेको पनि त हुन सक्ने भयो नि त।
अब नेसनल टिममा त अब हामीसँग खेल्दाखेरि अलिकति अब राम्रो खेलाडी भन्ने त धेरै सबै एउटै ग्याङकै थियौँ हामी, अब त्यति उ त होइन। जस्तो अब जस्तो फरवर्ड लाइनतिर कुरा गर्ने हो भने गणेश थापा, मिडफिल्डतिर हेर्ने हो भने अब रूपक शर्मा भयो, डिफेन्समा भन्ने हो भने अब सुरेश पन्थी भयो। अब सबै इक्वल्ली उस्तै जस्तो लाग्छ कि मलाई, सबै एउटा टिम बनेरै खेलेको हो। राम्रो खेलाडीहरू भन्ने अब जस्तो अब मिडफिल्डहरूमा पनि त्यस्तै त्यस्तैहरू थियो, मानबहादुर मल्ल भन्ने थिए, अब कृष्ण थापा भन्ने थियो होइन।
हजुर,
उनीहरूको यस्तो सबै आफ्नो पोजिसनमा सबै राम्रो थियो।
राम्रो हुनुहुन्थ्यो। सुरेश पन्थी त तपाईँको चाहिँ साडु भाइ नै हुनुभयो।
मेरो साडु भाइ नै भयो। अब भक्तराज कर्णिकार, श्रीराम रञ्जितकार भयो।
हजुर,
श्रीराम त्यस्तो अब ज्यान प्राणै दिएर खेल्थ्यो बिचरा उसको आफ्नो टाइममा,
उहाँलाई त अनि त्यो ग्राउन्डमा खेलुन्जेल एकदम मिहिनेत गरेर खेल्ने र अनि बाहिर निस्किने बेलामा चाहिँ मान्छेले दुईजनाले बोक्नु पर्थ्यो अरे भन्थ्यो नि त।
जस्तै घाइते भए पनि खेल्नु सक्ने हो म्याचभरि।
त्यो सही कुरा हो दाइ, त्यो डराउनु पर्ने अर्कोले।
हो एकदम एकदम घाइते भए पनि टुर्नामेन्ट म्याचभरि खेल्ने त्यस्तो एकदम
त्यो डेडिकेटेड मान्छे हुन्छ।
डेडिकेटेड एकदम।
अब तपाईँको जस्तो अब पुलिसमा तपाईँले 54 सालमा छोड्नुभयो होइन, अब पुलिसबाट खेल्दाखेरि चाहिँ तपाईँलाई सम्झना अहिले पनि आइराख्ने सम्झनाहरू, त्यो बेलाको गेम भन्नुहोस् न, टुर्नामेन्टहरू तपाईँहरूले जितेको या तपाईँलाई एकदमै खुसी लागेको या कुनै त्यस्तो क्षणहरू सम्झिन चाहनुहुन्छ त्यो पुलिसमा हुँदाखेरिको या नेसनल टिममा हुँदाखेरिको?
होइन, पुलिसमा हामीले अब हामी धेरै जस्तो टुर्नामेन्ट हामी यहाँ महेन्द्र पुलिस क्लब अनि थिम्पू 11 बढी सुन्नुभएको होला त्यतिखेर।
हजुर हजुर,
हाम्रो टुर्नामेन्टमा म्याचमा अब पुलिस टिम राम्रै टिम हो त्यतिखेरको, बलियो हो।
बलियो नि तपाईँहरूको त त्यति बेला अशोक केसी र
अनि त्यतिखेर धेरै जस्तो हाम्रो चाहिँ थिम्पू 11सँग परिराख्ने। तर मलाई चाहिँ एउटा याद चाहिँ कस्तो आउँछ भनेदेखि हामी फाइनलमा पुगेका थियौँ र अर्को ग्रुपबाट चाहिँ म्याच भएर आउँदै गर्दाखेरि एउटा इन्डियाको टिम आउँदै थियो कि नेपालमा, इन्डियाको कलकत्ताको टिम आइरहेको। अब यता आरसिटीसँग परेको त आरसिटीले त्यो टिमै किनिदियो,
भनेको इन्डियन टिमलाई
इन्डियन टिम
भनेको फिक्सिङ जस्तो?
होइन किनिदिएर टिमै लिएर आयो आफ्नोबाट खेलायो।
ए आफ्नोबाट खेलाएको? ए ए ए हजुर हजुर,
अनि हामीसँग फाइनलमा खेलेको उनीहरूको चाहिँ गोलकिपर एकजना खेलेको थियो आरसिटीको गुवाचा भन्ने, अरू सबै इन्डियाको टिम,
अँ ए अरू प्लेइङमा हुने चाहिँ एकजना चाहिँ लोकल?
इन्डियन बेङ्गलोरको टिम हुन्थ्यो। अनि म्याच सुरु भयो। म्याच सुरु हुनुभन्दा अगाडि हाम्रो आई साहब त एकदमै फुटबलको प्रेमी खड्गजित बराल, अनि रङ्गशालामा उहाँ कहिले पनि रङ्गशालामा हेर्नु आउनुहुन्न थियो।
बराल हजुर, रङ्गशालामा भयो फुटबल चाहिँ हजुर।
अनि हामीलाई चाहिँ उहाँ तालिम केन्द्रमा ब्रिफिङ गर्नु आउनुभयो। ए त्यो इन्डियाको टिम त्यस्तो टिम के टिम, तिमीहरू यस्तो चाहिँ तगडा छ, जसरी पनि जितेर आउनुपर्छ तिमीहरू, त्यसै जित्छ त्यसलाई, केही छैन। त्यो सबको गेम मैले हेरिसकेको टिम हो त्यो, आरसिटीकोले लिएछ ठिक छ, तर त्यसै जित्छ हामीले भन्नुभयो। हामीलाई त
त्यो गेम जानुभन्दा अगाडि सामेल गराएर?
जानुभन्दा सामेल गराएर अनि ए ल ठिक छ भनेर गयौँ। गएपछि त्यो म्याच खेल्दा खेल्दै खेल्दा खेल्दै अब अशोक केसी राम्रो खेलाडी हो नि त्यतिखेर। अशोक केसीले ह्याट्रिकै गरिदियो। ह्याट्रिक गरेपछि अनि म्याच जित्यो हामीले। जितेपछि अनि फर्केर फेरि त्यतिखेर त अब सिधै तालिम केन्द्रै लाने। अनि फेरि आइसाब आउनुभएछ भन्ने त्यहाँ गएर ठ्याक्क बसेपछि हामी गएर उहाँ चाहिँ यसो हेरेको त त्यो उहाँको जिप गाडीको माथि त्यो इन्जिनको माथि बसिराख्नु भएको रहेछ यस्तो गरेर। अनि हामी सर गएपछि अनि त्यहीँबाट उभिएर ल जित्यो तिमीहरूले है, त्यो त यस्तो राम्रो टिम हो,
त्यसपछि चाहिँ
मैले त सोचेकै थिइनँ तिमीहरू जित्छ भनेर, ल बडा राम्रो काम गर्यो
भनेको तपाईँहरूको हौसला बढाउनुको लागि मात्रै भनेको रहेछ त्यो चाहिँ।
त्यस्तो रहेछ कि।
ए
अनि उहाँले त्यो अचम्म लाग्यो त्यो कुरा चाहिँ। अनि त्यो बेलाको त्यो हाम्रो हौसला बढाउने त्यस्तो खालको आइजिपी सो अब त्यो एउटा कुराले पनि हामीलाई त्यति माथि उ गर्यो कि मतलब
उहाँ खेल हेर्न चाहिँ किन नजाने त्यति बेला?
कहिले आउनुहुन्न त्यो ग्राउन्डमा चाहिँ, खै त्यही होला,
कि प्रेसर हुने भएर रहेछ कि? ए हो र, गेम चाहिँ हेर्न नआउने।
गेम हेर्नु चाहिँ नआउने, खालि त्यहाँ ब्रिफिङ गर्नु चाहिँ आउने, ब्रिफिङ गर्ने हो नि। र त्यो एउटा चाहिँ सम्झना जहिले पनि आउँछ कि मलाई।
आफ्नो टिमको हौसला कसरी बढाउने भनेर त्यो चिपले फेरि त्यो बेला होइन भन्नुहोस् त, भनेको खेलकुदलाई हेर्ने नजर चाहिँ त्यो बेलादेखि नै तपाईँहरूको।
कसरी हो नि, होइन उहाँले त फुटबललाई त धेरै गरे नि। अब बाहिरको विदेशी भन्नाले विदेशी त होइन, उहाँहरू पढ्नु जानेहरू जस्तो यो दार्जिलिङतिरको भयो, सिक्किमतिर भयो, जुन देहरादुनतिर भयो, लाइन छोकडाहरू जस्तो हाम्रो नेपालबाटै गएर चाहिँ जागिर खाएर इन्डियन आर्मीमा बसेको उहाँहरूको छोराहरू त्यहाँ पढिराखेकोहरू, उनीहरू खेलाडीहरू जुन हुन्छ नि त्यस्तो राम्रो खेलाडीहरू धेरै जस्तो उहाँले ल्याएको नेपालमा, जस्तो लोकबहादुर शाही, मानबहादुर मल्ल, यिनीहरूको ग्रुप छ नि, यिनीहरू सबै उहाँले ल्याएको, प्रेम दोर्जे
ए हजुर। भनेपछि त अलिकति सोच भएको मान्छेहरू नै चाहिने रहेछ नि लिडरसिपमा पनि, नेतृत्वमा पनि होइन?
एकदमै।
नभए त पुलिसको टिम त्यहाँसम्म पुग्ने, तपाईँहरूले त आफ्नो समयमा त एक छत्र राजै गर्नुभयो नि होइन नकआउट फुटबलमा त।
फुटबलमा त धेरै नै हो,
देशभरिको टुर्नामेन्टहरूमा खेल्न जानुहुन्थ्यो तपाईँहरू।
धेरै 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 जिते पनि हो हामीले धेरै टुर्नामेन्ट।
हजुर,
त्यतिखेर नेपालको राम्रो राम्रो टुर्नामेन्ट भन्दा Mahendra gold cup, Tribhuvan gold cup, अब यसमा चाहिँ इन्डियाको धेरै राम्रो राम्रो टिमहरू आउँथ्यो।
gold cup. हजुर, अहिले चाहिँ त्यो क्रम घटेको छ नि होइन?
इन्डियाको त्यतिखेर अब नेपालको टिम र इन्डियाको टिम भन्नाले इन्डियाको एउटा क्लब भनेकै नेपालको नेसनल टिम जस्तो हुन्थ्यो। अब कलकत्ताको खेलाडीहरू, कलकत्ताको टिमहरू हेर्नु कस्तो थियो।
हजुर।
अब त्यतिखेर हामी महेन्द्र गोल्ड कप खेल्नु जाँदाखेरि विराटनगरमा एउटा टिम बनाएर त्यो विराटनगरको सबै मुसलमानहरूले मुसलमानकै टिम बनाएर ल्याएको, लार भन्ने एउटा टिम
महेन्द्र गोल्ड कप खेल्नलाई।
महेन्द्र गोल्ड कप खेल्नुलाई मुसलमानकै सबै मुसलमानको नेसनल खेल्नेहरू, इन्डियामा जुन ए डिभिजन खेल्ने खेलाडीहरू छन् नि, त्यस्तोको एउटा टिम बनाएर किनेर लिएर आएको।
ए
त्यस्तो गरेर एउटा टुर्नामेन्ट हुन्थ्यो कि त्यतिखेर।
हजुर।
जस्तो अहिले कलकत्ताको टिमहरू त्यस्तो राम्रो देखिँदैन, जस्तो भागलपुर, खिदिरपुर यस्तो यस्तो भन्ने नामहरूको धेरै राम्रो राम्रो टिम आउँथ्यो।
अहिले चाहिँ त्यो क्रम घटेको छ नि।
त्यो चाहिँ गरे त्यो त्यतिखेर। अनि हामी महेन्द्र पुलिस क्लब चाहिँ धेरै नाम चाहिँ त्यतिखेर हो। जस्तो भैरवामा हुने टुर्नामेन्ट, बुटवलमा हुने टुर्नामेन्ट, उता झापामा हुने, अहिले इलामतिर यताउता थिएन त्यतिखेर। अनि विराटनगरमा हुन्थ्यो राम्रो राम्रो टुर्नामेन्टहरू। त्यतिखेर चाहिँ पुलिस क्लबले भाग लिने, पुलिसको चाहिँ धेरै चाहिँ नाम थियो त्यतिखेर चाहिँ।
नाम थियो। तर अब पुलिसको खेलाडीले फेरि अब लिग त खेल्न पाउँदैन थियो। तपाईँहरूको पालामा तपाईँ महासचिव भएको, तपाईँ महासचिव गणेश थापा अध्यक्ष भएको बेलामा बल्ल पुलिसले लिग खेल्न थाल्यो 60 सालबाट होइन त?
हजुर, हो,
तपाईँ त्यति बेला महासचिव हुनुहुन्थ्यो त? हुनुहुन्थेन, तपाईँ सदस्य हुनुहुन्थ्यो सायद।
त्यतिखेर थिइनँ म, होइन त्यतिखेर म एन्फामा त्यतिखेर आएको थिइनँ, म चाहिँ सशस्त्रमा थिएँ त्यतिखेर।
तपाईँ कि एन्फामै हुनुहुन्थेन? ए हो, अब त्यो सशस्त्रमा भएको कुरा म तपाईँसँग अहिले पछि सोध्छु, तर त्योभन्दा अगाडि म तपाईँलाई सोध्न खोजेको चाहिँ मैले के भने 84मा जब तपाईँहरू पहिलोचोटि साउथ एसियन गेमको च्याम्पियन भयो, नेपालले नै आयोजना गरेको होइन, रङ्गशालामा चारवटा टिम मात्रै थियो सायद त्यो बेलामा होइन त?
हजुर हजुर, हो, चारवटा ए इन्डियाले भाग लिएको थिएन त्यतिखेर।
चारवटा टिम। हजुर, फुटबलमा चाहिँ, फुटबलमा भाग लिएको थिएन।
हजुर
तपाईँहरू चारवटा टिम खेलेर तपाईँहरू पहिलो गोल्ड मेडलिस्ट।
हजुर
तपाईँहरूको त्यो पुस्तालाई त अलिकति एउटा स्वर्णिम पुस्ता पनि भनिन्छ नेपाली फुटबलको होइन?
हजुर।
त्यो बेलाको चाहिँ 84को सम्झिनुहोस् न अलिकति, अब रङ्गशालाको त्यो माहौल कस्तो थियो, पहिलोचोटि नेपालले आयोजना गरेको।
अब त्यो कस्तो भयो भनेदेखि त्यतिखेर अब खेलप्रेमी शरदचन्द्र शाह सदस्य सचिव हुनुहुन्थ्यो त्यतिखेरको।
सदस्य सचिव
अब हाम्रो कमल थापा अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो,
उहाँहरू खेलप्रति अति माया गर्नेहरू। उहाँहरूको बेलाको खेलकुद धेरै माथि थियो, अनुशासित थियो एकदमै।
अनुशासित पनि थियो,
अनुशासन भन्ने कुरो त त्यतिखेर यति पनि तोड्न पाइँदैन थियो, धेरै कन्ट्रोल गरेर राखेको।
तोड्न पाइँदैन।
अब त्यतिखेरको टुर्नामेन्टमा हाम्रो रिजल्ट पनि अब जस गोल्ड मेडल पायौँ। अब यस्तो तपाईँको टुर्नामेन्टमा यस्तो पानी आयो फाइनलमा, तपाईँको फाइनल हामीले यहाँ खेल्नै सकेन रङ्गशालामा।
फाइनलमा
अनि फाइनल त हामीले अर्को ग्राउन्डमा खेल्यौँ। त्यतिखेर सब हिलो भएर के सबै खेलाडीहरूको त कस्तो भने त्यो आँखा त सबै खतम भएको हिलोले, किनभने सबै त्यो ग्राउन्डमा यो ग्राउन्ड बनाउँदाखेरि त चुना लगाउने हुने, त्यो चुना लगाएको चुना जति त सबै त्यो पानीमा गएर मान्छे स्लाइड ट्याकल गर्नेहरू हिलो आँखामा पऱ्यो कि त आँखै खतम।
हिलो भएर, त्यो हिलोले कि चुना। अनि फाइनल चाहिँ त्यही दिन अर्को ठाउँमा लगेर भयो कि?
अर्को ठाउँमा गरेको तालिम केन्द्रमा जस्तो लाग्छ मलाई, मैले पनि अलिकति त्यो धेरै वर्ष भयो तर यहाँ खेलिएन त्यो फाइनल चाहिँ।
धेरै वर्ष पनि भयो नि।
हामी एकदमै ठुलो पानी परेको थियो नि त, ग्राउन्ड त कस्तो तपाईँको थियो भने
हाम्रो मालदिप्समा फाइनल,
होइन, हामी त्यतिखेर बङ्गलादेश हो कि पाकिस्तान, बङ्गलादेशै हो कि जस्तो लाग्यो मैले, अब धेरै वर्ष भएर त्यो चाहिँ याद भएन।
बङ्गलादेश हो। मैले पनि अहिले चाहिँ बिर्सेँ मैले पनि। जे होस् चारवटा टिम भन्ने चाहिँ मलाई याद छ होइन।
हो
अनि वैकुण्ठ मानन्धरले गोल्ड मेडल जित्नुभएको होइन, अनि तपाईँहरूले गोल्ड मेडल जित्नुभएको भन्ने सम्झना छ अहिले पनि।
हो हो।
त्यो 84मा अनि तपाईँहरू जितिसकेपछि चाहिँ नि को अब सरकारले गर्ने या परिषदले कस्तो खालको सम्मान गर्यो कि तपाईँहरूलाई त्यो बेलामा सम्मान गर्ने चलन कस्तो थियो?
होइन, गोल्ड मेडलिस्ट हो, गोल्ड मेडलिस्टहरूलाई खासै त्यस्तो सम्मानहरू भएन। तर हामीलाई त्यतिखेर त्यस्तो केही भएन। बरु हामी यो सञ्जय गान्धी गोल्ड कप जित्दाखेरि चाहिँ हामीलाई गोल्डकै मेडल बनाएर चाहिँ सम्मान गरेको थियो हामीलाई, त्यो चाहिँ याद छ मलाई।
दिएको थियो? ए, त्यस्तो त्यति बेला चाहिँ पुरस्कार दिने भन्ने त्यस्तो केही चलन थिएन?
त्यस्तो थिएन, टुर्नामेन्ट सिद्धियो अनि पैसाहरू त हामीलाई केही यस्तो अहिलेको जस्तो त्यस्तो एवार्ड त थिएन।
थिएन के पनि? के को लागि खेल्ने भन्ने हुन्थ्यो त्यति बेला चाहिँ तपाईँहरू? अब पुलिसमा हुँदा त ल पुलिसको लागि खेल्ने होइन, नेसनल टिममा खेल्दाखेरि चाहिँ के मोटिभेसन हुन्थ्यो तपाईँहरूलाई खेल्दाखेरि?
अब त्यतिखेर नेसनल प्लेयर बन्नै ठुलो कुरो हो नि। तपाईँको हामीले अब हामी त जागिरै थियौँ, अब बिचरा जागिर नहुने नेसनल प्लेयरहरूको त दुःख थियो नि, धेरै गाह्रो थियो घरबाट आउनुपर्ने। एउटा त्यही भाउजूकोमा दुईवटा अन्डा र अलिकति चना,
डाइट भने त्यही हो,
डाइट भनेको त्यही हो। अनि तपाईँको अब कति त थाकेर गएर चाहिँ त्यहाँ चिसो खानु मन लाग्छ नि, त्यो अन्डा खाँदैन थियो, चिसो खान्थे साथीहरू खोज्नु।
के अन्डा खाने कि चिसो खाने, त्यस्तो बेला थियो नि।
त्यस्तो बेला थियो, दुईवटा अन्डा अलिकति चना, हाम्रो डाइटै त्यही हो। त्यस्तो दिन थियो। कति कुराहरू अब मलाई त सम्झना पनि अब हामी धेरै वर्ष भएर पनि सम्झिँदैन।
धेरै वर्ष। अब त्यो नै भन्यो भने तपाईँको चाहिँ 20-25 वर्ष यो भयो, अनि 16 वर्ष थियो भनौँ न, 25 र 16 भनेपछि त 41 वर्ष अगाडिको कुरा भयो नि त होइन?
41 वर्ष हो हो,
अब तपाईँले नेसनल टिममा खेल्नुभयो लगातार चौथो साउथ एसियन गेमसम्म तपाईँ खेल्नुभयो होइन, 89सम्म, 87सम्म त तपाईँको 3टा मेडल छ, सिल्भर पनि छ, ब्रोन्ज पनि छ, तपाईँको गोल्ड पनि छ।
हजुर, हो हो, छ,
अब गोल्ड मेडलिस्ट भएर त्यो दुईवटा अर्को मेडलको चाहिँ कुरा कम हुने रहेछ नि होइन?
हो, तिनटै मेडल हो, चारैवटा भने पनि हुन्छ, चौथो पनि भइयो नि।
हजुर, चौथो त्यही त नि। अनि जस्तो अब तपाईँको त अधिकांश समय त तपाईँले दशरथ रङ्गशालामै खेल्नुभयो नि, तपाईँको खेल जीवनभरि धेरै समय तपाईँको त्यहाँ बित्यो। त्यो रङ्गशाला पुग्दाखेरि चाहिँ के तपाईँले कस्तो महसुस गर्नुहुन्छ त्यहाँ रङ्गशाला पुग्दाखेरि? आफू अब अरू बेला खेल हेर्न जानुहुन्छ, पछि पदाधिकारीको रूपमा पुग्नुभयो, तपाईँको त्यो ग्राउन्ड देख्दाखेरिको तपाईँको?
होइन, अब यस्तो हो, पहिलाको रङ्गशाला र अहिलेको रङ्गशाला फरक छ। पहिलाको रङ्गशाला अलिक सानो थियो, त्यो माथि अब आर्मीकोमा ठुल्ठुलो रुखहरू थियो। मलाई चाहिँ त्यो चाहिँ याद आउँछ कि त्यो ठुल्ठुलो रुखमा मान्छे झुन्डिएर रुखमाथि बसेर फुटबल हेर्ने मान्छेहरू देखेर
अहिले उहाँ टिभीमा क्रिकेट हेर्दाखेरि झुन्डिन्छ नि मान्छेहरू,
कस्तो कसरी ज्यान माया मारेर भनौँ न, त्यस्तो रुखको टुप्पामा बसेर फुटबल हेरेको देख्थ्यौँ। हामी तल खेल्थ्यौँ, तिनीहरू
त्यस्तो चाहना हुन्थ्यो मान्छेहरूको।
भरि नै नि त्यो मान्छे त यति आउने। अब मतलब अहिले फुटबलमा धेरै कम भयो, नभए पहिला पहिला यो असन इन्द्रचोक सबै बन्द गरेर आउँथ्यो फुटबल, हाम्रो फुटबल हेर्नु।
बन्द हुन्थ्यो। हो
हाम्रो बेलाको मान्छेहरूले अहिले त्यहाँ हामीलाई भेट्यो भने भन्छ नि, ए तिमीले खेलेको हामी कहिले कति हेर्थ्यौँ, अनि आउनु अहिले फुटबल हेर्नु आउँदैन, आउँदैन, झगडा गर्छ भन्छ।
है है।
धेरै अब झगडा भएर पनि तर्सेर नआउनेहरू छन्।
अब तपाईँहरूलाई जस्तो अब अहिलेको जस्तो सामाजिक सञ्जाल त्यति बेला थिएन, फोनमा भन्ने समय थिएन, अब बाटोमा त मान्छेहरू त भेट्नुहुन्थ्यो होला नि, तपाईँहरूले आफ्नो ठाउँको मान्छे भेट्नुहुन्थ्यो होला, आफ्नो अब विभागको मान्छे भेट्नुहुन्थ्यो, त्यो बेला तपाईँहरूले कस्तो फिडब्याक पाउनुहुन्थ्यो?
होइन, हाम्रो चाहिँ कस्तो थियो भने त्यतिखेर रेडियोबाट चाहिँ पुरा चाहिँ कमेन्ट्रीहरू भन्ने, अनि कमेन्ट्री भनेको हिसाबले म कति ठाउँमा त कति भने मलाई नै सुनाउँथे,
हुन्थ्यो। ए
ए फल्नाले हानेको सुट चाहिँ तपाईँलाई थाहा छ भनेर मलाई नै सुनाउँथे।
जुन कि तपाईँले नै हाने हुन्थ्यो,
मैले हानेको हुन्थ्यो, किनभने त्यो त रेडियोमा भनेको हुन्थ्यो, अहिले जस्तो टिभीमा मान्छे देखिँदैन थियो।
देखिने होइन।
अन्त कति त त्यस्तो कुराहरू पनि ठाउँ ठाउँमा सुनिने कि,
त्यो सुन्दा चाहिँ
सुन्दाखेरि अब राम्रै रहेछ भन्ने, अब मै हुँ भन्नु पनि गाह्रो भयो होला।
सुन्यो, आनन्द लियो
हजुर, त्यस्तो पनि थियो। अब त्यतिखेर केही सबै मेरो मात्रै होइन, सबै खेलाडीहरूको कसैको भन्नु पर्थ्यो भने अब मलाई भन्दा त ठिकै थियो, तर उसैलाई पनि अब जसले खेलेको छ उसैलाई पनि त्यसरी भनिदिने के,
भन्दैन, थाहा छैन, अब मान्छे चिनेको छैन।
फल्नाले क्या हान्यो भनिदिने, अब उसैलाई सुनाइदिइराख्ने, त्यस्तो जमाना थियो कि त्यतिखेर। जस्तो अब त्यतिखेरको दाईहरू हुनुहुन्थ्यो, त्यो कमेन्ट्री गर्ने पाण्डव सुनुवार भयो, उहाँहरू बिचरा हाम्रो उहाँहरूको मुखैमा हुन्थ्यो हाम्रो नाम।
पाण्डव सुनुवारहरूले गर्नुहुन्थ्यो नि। हो नि, हो, हामीले पनि सानो सानो बेला रेडियोमै सुनेको हो कमेन्ट्रीहरू चाहिँ।
त्यस्तो के हो। हजुर।
हजुर। अब त्यहाँ एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब जस्तो तपाईँले अहिले वाफ च्याम्पियनसिपमा अनिता बस्नेतले गरेको एउटा कर्नर गोलको चर्चा अहिले पनि हुन्छ होइन, सिधै तपाईँको गोल भएको हो। त्यस्तो गोल अब तपाईँले गरेको गोल चाहिँ अब अहिले त्यति बेला थाहा हुने मान्छेले त अहिले पनि कुरा चाहिँ गर्नुहुन्छ, तर अब भिजुअल त छैन।
गर्छ। हो
तपाईँले पनि पाकिस्तान विरुद्ध ओलम्पिक क्वालिफायरमा सायद होइन, ओलम्पिक क्वालिफायरमा चाहिँ तपाईँले त्यसरी गोल गर्नुभएको छ अरे, सम्झना छ त्यो गोलको?
हो छ एकदम। त्यो म कस्तो भने अब त्यो खासै त्यस्तो बल गोल हुन्छ भनेर चाहिँ विश्वास गर्दैनन् मान्छे। त्यो पनि अब उसले अनिताले गरेको राइटपट्टिबाटै गरेको थियो, तर मैले चाहिँ लेफ्टपट्टिबाट गरेको हो कि, लेफ्टपट्टिबाटै राइट खुट्टाले आउटसाइड फुटले हानेर गोल गरेको थिएँ कि।
ए हजुर, अह
त्यो हिजो मात्रै हाम्रो एकजना जर साहब भेट भएको थियो, उहाँले भन्नुभयो कि त्यो कुरा मलाई सम्झना गराउनु भयो।
अह ए सम्झना गराउनु भयो, के भन्नुभयो भन्नु त?
बिचरा उहाँ फुटबल प्रेमी हुनुहुँदो रहेछ एकदम, जो उहाँको एक्सिडेन्ट त्यो माओवादीको बेलामा एक्सिडेन्टमा पर्नुभएको थियो नि, फुटबल हेर्न आउनुहुन्छ अहिले पनि त्यो आर्मीको जर साहब।
हो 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 हो।
उहाँले मलाई भन्नुभयो तपाईँ पाकिस्तानलाई तपाईँले गोल हानेको होइन त्यो यसरी कर्नरबाट, त्यो मलाई खुब याद आउँछ भन्नुभयो कि। हिजो म बाटोमा भेट भएको थियो।
ए अह त्यो भनेको अब हामी पाकिस्तानसँग चाहिँ गोललेस, एउटा म्याच गोललेस भएको अरे होइन, अर्को त्यो म्याच चाहिँ तपाईँको गोलमा।
गोल हजुर हजुर। मैले आउटसाइड फुटले हानेको थिएँ, त्यो आउटसाइड फुटले हानेको बल चाहिँ पावर हानेको थिएँ, त्यो गोलकिपरले भेटेको पनि हो, तर गोलकिपरको हात चाहिँ फ्र्याक्चर भएछ कि, त्यो
अह ए
औँला फ्र्याक्चर भएर गोल चाहिँ जालीभित्र भयो।
त्यही गोलले हामी नेक्स्ट राउन्डमा पुग्यौँ।
त्यही गोल नेक्स्ट राउन्डमा पुग्यौँ।
हामी जापानसँग खेल्ने, थाइल्यान्डसँग, थाइल्यान्ड पनि हो क्या होइन, त्यही गोलले गर्दाखेरि हामी क्वालिफाई भयो।
हजुर, चाइनासँग, थाइल्यान्ड पनि हो, तिनै त्यहीले क्वालिफाइड भयो, त्यहीले धेरै गोल पनि हामीले खायौँ त्यसपछि नेक्स्ट राउन्डमा त।
त्यसपछिको नेक्स्ट राउन्डमा कहाँ भएको थियो त्यो चाहिँ?
चाइनामा हामीले 12 गोल खाएका थियौँ होइन एउटा म्याचमा।
तिनवटा म्याचमा गरेर एउटै म्याचमा?
अनि जापानमा 6 गोल, 6 कि 8 गोल खाएका थियौँ, थाइल्यान्डमा 4 गोल,
ए हामी सबै ठाउँ टुर गरे हो तिनै ठाउँमा।
त्यहाँ तिनै ठाउँमा गयो
ए गोल चाहिँ टन्ने, त्यो गोलले गर्दा बढी गोल खानु पर्छ।
बढी गोल। त्यतिखेर हाम्रो कोच मसँग धेरै रिसायो, जर्मन कोच थियो।
ए हो र?
जिन्दगीमा मैले कहिले पनि यस्तो गोल भएको देखेको थिएन, तैँले त्यो गोल गर्नाले मेरो क्यारियरै खतम भयो भनेर करायो,
धेरै गोल खायो नि त।
मेरो इमेजै खतम भयो भनेर रिसायो मसँग
हो, तर हाम्रो लागि त्यो जित त ठुलो थियो नि त होइन, नेक्स्ट राउन्डमा पुग्नु भनेको चाहिँ।
धेरै। हजुर
अब अहिले त त्यो अन्डर 23ले खेल्ने टुर्नामेन्ट भयो, ओलम्पिक क्वालिफायर होइन, साउथ एसियन गेममा अहिले अन्डर 23ले खेल्छ।
हो हजुर हो,
त्यति बेलासम्म त सबै टुर्नामेन्ट त नेसनल टिमले नै खेल्थ्यो नि होइन।
नेसनल टिमले सबै।
नेसनल टिमबाट पनि बाहिर जाँदाखेरि ओर्दाखेरिको चाहिँ तपाईँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो हुन्थ्यो त बाहिर जाने भन्दाखेरि?
होइन, पहिला पहिला त हामी धेरै बाहिर जान्थ्यौँ, जस्तो अहिले बरु नेसनल टिमको ट्रेनिङहरू यस्तो धेरै बाहिर हुँदैन, तर त्यतिखेर हाम्रो त धेरै बाहिर हुन्थ्यो। अब रसियन कन्ट्रीहरू लान्थे टुर्नामेन्टभन्दा अगाडि ट्रेनिङहरूमा, चाइनाहरू लान्थे, अब फ्रेन्डली म्याचहरू खेल्नु बाहिर लगिराख्ने गरेका थिए। जो हाम्रो त्यतिखेर हामी फुटबलमा त्यस्तो चर्चित नभए पनि हामीलाई सरकारले भनौँ, खेलकुद परिषदले, फुटबल सङ्घले धेरै फेसिलिटीहरू बाहिर लानेमा चाहिँ,
टिम तयार पार्नेमा चाहिँ थियो त्यो।
टिम तयार पार्नेमा चाहिँ, कोचहरू ल्याउनेमा राम्रो राम्रो कोचहरू, जर्मन कोचहरू कस्तो राम्रो राम्रो कोचहरू आउँथ्यो हाम्रोमा, इङ्ल्यान्डको कोचहरू, धेरै नाम कलिएको कोचहरूसँग हामीले ट्रेनिङ गरेका छौँ
अनि तपाईँको बल लागेपछि चाहिँ मान्छे नै ढल्ने गरी हाल्नुहुन्थ्यो, त्यति पावर हाल्नुहुन्थ्यो अरे। उहाँ सिक्किममा पनि मान्छे, दार्जिलिङमा हो मान्छे ढलेर तपाईँको बल लागेर।
दार्जिलिङमा। अनि त्यो कस्तो सिचुएसन त्यस्तै पऱ्यो। मैले होइन, मेरो अहिले पनि सबैले भन्छन् पावर सुट थियो भनेर भन्छ, अलिकति अरूको भन्दा चाहिँ पावरै सुट थियो मेरो। मलाई फ्री किकहरू धेरै मैले गोल पनि गरेको छु र फ्री किक मलाई नै हान्नु दिन्थे साथीभाइहरूले पनि, ल हान तिमीले हान भन्थे।
अनि ओभरल्याप, डिफेन्डर चाहिँ ओभरल्यापमा जाने भने चाहिँ दाइले तपाईँबाट त्यो सुरुवात भएको भन्छ नेपाली फुटबलमा।
हजुर, त्यो सिस्टम चाहिँ हाम्रै बेलाबाट सुरु भएको, ओभरल्यापिङ सिस्टम। त्यो ओभरल्यापिङ सिस्टम सिकाउने जर्मन कोचले नै सिकाएको हामीलाई। अनि ओभरल्याप गरेर गएर अब हामी, अब हाम्रो पालामा हाम्रो म त धेरै जस्तो मेरो चाहिँ पास चाहिँ गणेशजीलाई नै जान्थ्यो। मैले गरेको माइनस बलहरू धेरै गोल गर्नुभएको छ उहाँले।
र सक्सेस पनि भयो। ओभरल्यापिङ उसमा चाहिँ सक्सेस पनि भएको छु कि हामी। त्यो सिस्टम चाहिँ धेरै अब हाम्रो एरियातिर जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश यतातिर चाहिँ त्यति आएको थिएन। ओभरल्यापिङ सिस्टम चाहिँ हामीलाई सिकाएर हामीले पहिल्यै सुरु गरे हो यो एरियामा चाहिँ।
नेसनल टिममा चाहिँ तपाईँसँग एकदम क्लोज चाहिँ को हुनुहुन्थ्यो, आफ्नो कुराहरू सेयर गर्ने, ठट्टा गर्ने, मजाक गर्नेमा चाहिँ?
अनि मसँग त अब पहिला त रुम पार्टनर जस्तो भएर बस्ने त लोकबहादुर शाही नै हो। लोकबहादुर शाही र म धेरै सँगै बस्थ्यौँ, गर्थ्यौँ। कहिले गणेशजीसँग पनि हामी सँगसँगै
रुम सेयर गर्नुभयो?
रुममा बस्थ्यौँ। हामी सबै एकअर्कामा त्यस्तो केही थिएन। नेसनल प्लेयरहरू हामी एकअर्कामा सबै मिल्ने कि अरू हामीभन्दा सिनियर अलिकति भनेर रूपक दाईलाई भन्थ्यो, उहाँ पनि हामी सँगसँगै हुन्थे।
ए
उहाँ सिनियर हो, अशोक केसी उहाँहरू एउटै ब्याचको हो, उनीहरू दुईजना रुम पार्टनर पनि दुईजनै हुन्थे। तर गफ गर्ने, खाने, बस्ने सबै एकै ठाउँमा हुन्थ्यो, सबै बस्ने, रमाइलो गर्ने, त्यस्तो खालको टिम चाहिँ, टिममा चाहिँ हामी ऊ यस्तो ऊ यस्तो भन्ने थिएन क्या,
युनिटी थियो त्यो बेलामा त।
एकदम युनिटी थियो।
फेरि अहिलेको जस्तो मोबाइल होइन, टेलिभिजन होइन, अब गफै त गर्ने बढी होला होइन? जस्तो गेम खेल्यो कि ट्रेनिङ गरेपछि त बाँकी त समय गफै गर्ने।
गफैमा हो, गफ गर्ने, एउटा कोठामा भेला भयो।
अनि एकअर्कालाई मजाक गर्ने हुन्छ नि, ठट्टा गर्ने चाहिँ कतिको थियो?
ए थियो, थियो, एकदमै थियो।
एकदम थियो। तपाईँ कतिको ठट्टा गर्नु मन पर्यो? तपाईँ पनि अगाडि नै हुनुहुन्थ्यो कि
हामी अलिक त्यति थिएन। हाम्रो टोलीहरू अब जस्तो गफ चाहिँ मजाले गफ चल्ने, अब गणेशजी, कृष्णजी, अब लोकबहादुर शाही, हामी धेरै जस्तो बसेर गफसफ चाहिँ गरिरहेको थियौँ, रमाइलो गर्थ्यौँ।
गरेर?
अब अलिक रमाइलो जोकसोक गर्ने हाम्रो कृष्ण थापा अलिक रमाइलो मान्छे थियो ऊ त्यतिखेर।
अँ अँ अहिले पनि भेट्दाखेरि उहाँ त त्यतिकै रमाइलो नै गर्नुहुन्छ नि होइन?
त्यस्तै उस्तै हो।
हजुर। अब मैले जस्तो अर्को एउटा तपाईँसँग जान्न खोजेको चाहिँ, जस्तो नकआउट मात्रै खेल्नुहुन्थ्यो पुलिसले त होइन?
हजुर,
तपाईँहरू नकआउट मात्रै खेल्नुहुन्थ्यो, अनि लिग तपाईँले खेल्नुभयो कि खेल्नु भएन त?
लिग मैले खेलेँ महावीरबाट। पहिला 31 सालमा मैले लिग खेलेको पुलिसमा।
पुलिसमा हुँदाहुँदै कसरी तपाईँलाई छोड्यो त अनि त्यति बेला?
होइन, त्यतिखेर त सबैलाई दिन्थ्यो।
ए जान दिनुहुन्थ्यो। ए
जस्तो त्यतिखेर हाम्रो क्याप्टन नै अच्युत खरेल महावीरको,
हजुर। अँ उहाँ पनि पुलिसमा?
पुलिसमै हुनुहुन्थ्यो।
अँ
उहाँले नै मलाई लानुभएको खेल्नु।
ए
अनि नेपालको फर्स्ट 31 सालको लिग चाहिँ मैले महावीरबाट खेलेँ, उहाँले नै लानुभएर।
अँ
अनि त्यो महावीरमा त्यतिखेरको त टुर्नामेन्ट भयङ्कर गजबै हुन्थ्यो नि।
अँ
महावीर फाइनल पुगिसकेको हो, भरे फाइनल खेल्नु पाएन,
किन?
प्रोटेस्ट लगाइदिएछन्, थाहै भएन। अब हामीलाई त थाहा हुने कुरै भएन झन्।
अँ
अब पछि पो बोइज युनियनले प्रोटेस्ट हालिदिएछ हामीसँग, होइन नाम नभएको खेलाडी खेलायो भनेर।
ए बाहिरको खेलाडी खेलायो भनेर? ए ए
हामीसँग एउटा चेत गुरुङ भन्ने थियो, यो भैरवाको राम्रो खेलाडी थियो, ऊ पनि पुलिसमै थियो।
अँ
त्यो खेलाडी चाहिँ महावीरले लगेर खेलाएको, त्यसको चाहिँ नामै थिएन भनेर चाहिँ प्रोटेस्ट हाल्दैछन्।
अँ
प्रोटेस्ट लागेर हामी खेल्नै पाएन, फाइनल पुगेर खेल्नु पाएन।
ए फाइनल पुगेर पनि खेल्न पाउनु। अनि अब लिग त्यहाँबाट खेल्नुभयो एक साल,
महावीरबाट एक साल।
अनि अरू अरू क्लबबाट खेल्नुभयो?
अरूमा आरसिटीबाट खेलेँ लिग।
लिगै खेल्नुभयो? हजुर।
अनि त्यो पछाडि त पुलिसले नै भाग लिन थाले। पुलिसले धेरै अगाडिदेखि भाग लिएको, पुलिस र आर्मीले।
अँ बिचमा चाहिँ छुटेको त्यसमै?
अनि बिचमा अलिकति भाग लिएन, के भएर हो त्यो।
नत्र त हामीले थाहा पाएपछि त पछि 60 सालपछिबाट मात्रै लिएको थियो नि त।
हो, त्यो पछि चाहिँ अनि सशस्त्र पुलिसहरू अलिक अगाडि लिएको, अनि त्यो पछाडि सशस्त्र त अस्ति पछि मात्रै लिएको हो।
पछाडि पछाडि। हजुर
नभए विभागीय टिमलाई चाहिँ पहिला चाहिँ दिएको थिएन, पछि मात्रै दिएको हो।
हजुर। अनि त्यो त्यसरी क्लबबाट खेल्दाखेरि चाहिँ पैसा आउँथ्यो तपाईँहरूलाई?
हामीलाई अब बुटहरू किनिदिने यताउता, अनि अलि पैसा खर्च पनि दिन्थे त्यतिखेरको समयअनुसारको।
ए अँ भने पारिश्रमिक लिएर खेल्नुहुन्थ्यो?
म धेरै आरसिटीबाट खेलेँ, लिग पनि, नकआउटहरू पनि। अनि एनआरटीबाट पनि म चाहिँ क्लब च्याम्पियनसिप खेल्नु गएँ उता श्रीलङ्कामा।
ए अँ
अनि फ्रेन्च क्लबबाट धेरै खेलियो।
भनेपछि ए डिभिजनको पनि थुप्रै क्लब खेल्नु भएको छ त तपाईँले?
हजुर, सुनागरी भन्ने पहिला थियो त्यो क्लब, त्यो पनि त्यसबाट पनि खेलेँ।
अँ
अब हाम्रो बेलाको टिमहरू चाहिँ 31 सालतिरको चाहिँ टिमहरू धेरै छैनन् अहिले।
अहिले हजुर।
त्यतिखेर भिकेएम भन्ने, ठमेल 11 भन्ने, अब महावीर, यिनीहरू त सबै महावीर हुन त अहिले पनि छ, सीमा छ के अरे।
भनेको अब इलामबाट झापा झरेर काठमाडौँ आएर तपाईँले आफ्नो यात्रा जुन फुटबलमा अगाडि बढाउनु भयो, पुलिसमा रहनुभयो, त्यसले नै तपाईँलाई काठमाडौँमा चाहिँ रहने बस्ने परिवारलाई राख्ने आधार चाहिँ तपाईँको त्यहीँबाट बनेको देखियो नि,
त्यसैबाट भने फुटबलले नै हो, फुटबलले हो।
होइन त?
फेरि कस्तो भयो भनेदेखि मैले मेरो आफ्नो समयमा मैले इलाममा गएर बिहा गरेको भए सायद इलाम फर्किन्थेँ होला म, तर मैले इलामबाट आएर काठमाडौँमा बिहा गरेँ।
त्यसले पनि तपाईँलाई यहाँ बस्नुपर्ने स्थिति बन्यो।
त्यसले गर्दा त्यसले पनि मलाई अलिकति
तपाईँको के प्रेम विवाह
प्रेम विवाह नै हो,
भनेपछि फुटबलकै कारण उहाँसँग भेट भयो?
फुटबलकै हो। मेरो मिसेसको चाहिँ घर त्रिपुरेश्वर, त्रिपुरेश्वर रङ्गशाला त्रिपुरेश्वर, उनीहरू फुटबल हेर्न आउने।
अह अह
अनि म त्रिपुरेश्वरमा पुलिसमा हुँदाखेरि म त्रिपुरेश्वर बसेँ कि
ए हजुर।
38-39 सालमा त्यहाँ 2 वर्ष जति त्यो आँखा हस्पिटल पछाडि हाम्रो एउटा गुल्मा हुन्थ्यो कि त्यहाँ बसेँ म। त्यो हाम्रो गुल्मा त्यहाँ थियो, अनि म चाहिँ त्यहाँ बसेर फुटबल खेल्थेँ कि।
अह अनि त्यहाँ रहने बस्ने क्रममा चिन्जान भयो?
त्यहाँबाट चिनाजानी भयो। त्यहाँ मेरो मिसेसको पहिला त्यो घरमा चाहिँ रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टमा जाने हामी।
ए
रेस्टुरेन्टमा चिनापर्ची भयो, गफ भयो। अब फुटबल हेर्नु आऊ भने हामीले बोलाउने आउने, त्यहाँबाट अनि परिचय भयो।
ए ए
अनि पछि बिस्तारै बिस्तारै 3-4 वर्ष पछाडि चाहिँ बिहा नै ससुरालीबाट अब तिमीहरू यसरी चाहिँ गफसफ गर्ने होइन, बिहा गर्नुपर्छ भनेर हुन्छ भनेर अनि बिहा गरेँ।
भनेपछि फुटबलले जोडेको सम्बन्ध रहेछ तपाईँको त, होइन?
हो एकदम। म बिहाकै दिन पनि फुटबल खेलेँ।
ए हो र?
बिहा स्वयम्वर गरेर आएर फुटबल खेलेर अनि रङ्गशालामा फुटबल सिद्ध्याएर अनि पछि फेरि भोजमा गएको, बुढी लिएर अनि बल्ल गएँ।
ए आफ्नै भोजमा त्यही रङ्गशालामै खेल्नुभएको?
त्यहीँ रङ्गशालामै हो। फ्रेन्डली त्यतिखेर टुर्नामेन्टै थियो कि हाम्रो टुर्नामेन्ट थियो। हामीलाई चाहिँ त्यो लाजिमपाट होटलमा राखेको थिएँ म, त्यो नेसनल टिमकै।
ए नेसनल टिमकै म्याच थियो? ए हजुर।
त्यही म्याचमा खेलेर त्यहीँबाट नै मलाई एउटा खेलकुद परिषद त्यहाँ हाम्रो टिममा एउटा कार दिएको थियो, त्यो कार चढेरै गएर बिहा गरेर अनि फर्केर गेम खेलेर अनि फेरि बेलुका गएको।
गेम खेलेर भोज चाहिँ कहाँ थियो नि?
भोज चाहिँ यो पहिला त्यो ठ्याक्क पहिला होटेल छ नि, पुरानो होटेल, अहिले चाहिँ के भन्छ,
त्रिपुरेश्वरमै भन्नुभएको?
होइन माथि कुपनटोल माथि के हिमालय होटेलभन्दा पनि माथि गएपछि बायाँपट्टि पहिला होटेल थियो, अहिले त त्यसलाई के एउटा के सेन्टर बनाएको छ।
हिमालय होटल, डिपार्टमेन्ट स्टोर जस्तो? ए
दाहिनेपट्टि लाग्छ नि त्यहाँ एउटा पहिला के भन्छ त्यो,
होटलमै थियो पार्टी तपाईँको?
होइन त्यहाँ पार्टी प्यालेस
प्यालेसमा? ए ए
के सैनिक पनि के भन्ने थियो नि, भूतपूर्व सैनिक यस हो
ए भूतपूर्व सैनिकको के? अहिले त ठुलो होटल बनिसक्यो त्यहाँ पनि।
त्यहाँनिर पार्टी थियो।
ए आफ्नै पार्टीमा त्यसरी जानुभयो?
ससुरालीले चाहिँ त्यहाँ पार्टी दिएको, अनि बेलुका चाहिँ त्यहीँबाट चाहिँ मिसेसलाई चाहिँ मैले लिएर आएको नि।
ए ए
म त्यतिखेर घर थिएन मेरो, म चाहिँ बानेश्वरमा बस्थेँ।
ए
अनि त्यहाँ मेरो साथीहरू फुटबलकै खेलाडीहरू अनि सालीहरूले त्यहाँ लिएर गए।
ए त्यो बेलामा साथी भने नि त फुटबलकै सर्कलको कि त पुलिसमा भएकोहरू होइन र?
फुटबल हजुर, फुटबलकै सर्कलकै हुन्, पुलिसको कै साथीहरू बढी।
अब जस्तो अब त्यसपछि तपाईँको यात्रा अब भनौँ न पुलिसमा तपाईँले रिटायर गर्नु भइसकेपछि 54मा तपाईँ छोडिसक्नु भएपछि अनि अब तपाईँको यात्रा सुरु हुन्छ कहाँ भने सशस्त्रमा।
सशस्त्रमा।
त्यहाँ गइसकेपछि अब अहिले हामीले हेऱ्यो फर्केर भने आज नेपाली महिला फुटबलले जति प्रगति गरेको हामी देख्छौँ, यो 15 वर्षमा नेपालको महिला फुटबलले एउटा छलाङ नै मार्यो होइन, 13वटा त हामीले फाइनलै खेलिसक्यौँ। त्यसको एउटा आधार तयार पार्नेमा भूमिका तपाईँको पनि देखिन्छ, महिला टिम बन्नुपर्छ बनाउनुपर्छ भन्नेमा।
हजुर हजुर
तर तपाईँलाई पनि त कसैले त त्यो साथ दिएर या तपाईँलाई त्यो देखेर एपिएफमा, त्यति बेला एपिएफले त अब टिम नै बनाउने भनेर लग्यो पुरुषकै टिमको लागि, तर तपाईँहरूले त्यहाँ महिला टिमको पनि सुरुवात गर्नुभएको छ, त्यसको कहानी चाहिँ अलिकति सुन्नुपर्ने छ, यो चाहिँ अरूले पनि जान्नुपर्ने कुरा छ।
हजुर। यो चाहिँ के हो भनेदेखि पहिला सुरुवात त मैले नेपाल प्रहरीबाटै गरेको हो। नेपाल प्रहरीमा फर्स्ट ब्याच जो एआइजीहरू भएर पनि रिटायर भइसके, उहाँहरू डिआइजी एआइजीबाट रिटायर भए, दुई चारजना जस्तो अहिले एन्फाको सदस्य हुनुहुन्छ, पेमा लामा, डोमा लामा, अनि किरण बज्राचार्य, अनि हाम्रो मिरा चौधरी, उहाँहरूको ब्याजलाई मैले नै ट्रेनिङ गराएको हो पुलिसमा।
हजुर। डोल्मा लामा, हजुर। बज्राचार्य, हजुर। चौधरी, पुलिसमा, हजुर।
त्यो टिम हामी पोखरामा गएर जितेर पनि आएको छौँ। अनि नेपाल पुलिसको टिम बनिसकेपछि अनि त्यो बेला एउटा हाम्रो अध्यक्ष त्यतिखेर गणेश थापा हुनुहुन्थ्यो, उहाँले आर्मीको पनि टिम बनाउनुपर्छ भनेर आर्मीमा उहाँले चाहिँ आफै लागेर चाहिँ आर्मी टिम बन्यो
महिलाको, हजुर।
महिलाको। अनि त्यो बनिसकेर अलिअलि अब महिला खेलाडीहरूले पनि जागिर पाउने भए। अनि अलिकति यो महिला टिम महिला खेलाडी बनाउनेमा रौतहट जिल्ला त्यहाँ अब हाम्रो एकजना शेरबहादुर दर्लामीजी, उहाँको ठुलो हात छ।
शेरबहादुर दर्लामी।
अब पूर्वतिरको अब हाम्रो ड्राइभर भन्छन् उहाँ, तर उहाँको निकनेम हो, ऊ भयो हाम्रो
नाम चाहिँ के उहाँको?
उहाँको ड्राइभर भाइ भनेर भन्छौँ हामी नै।
हजुर, नाम याद भएन त्यसो।
अनि उहाँ चाहिँ जे होस् उहाँ खेलाडी पनि हो।
हजुर हजुर।
अनि अब त्यहाँ वसन्त अर्याल भयो, उहाँहरू चाहिँ लेडिज फुटबल लेडिज खेलाडीहरूलाई पनि धेरै सहयोग गर्ने र उहाँहरूले नै टिम बनाउने, खेलाडीहरूलाई चाहिँ सहयोग गर्ने भएकोले उहाँहरूले पनि धेरै चाहिँ महिला फुटबल बनाउनेमा उहाँहरूको पनि हात छ।
अर्याल, हजुर। अच्छा।
र अब त्यति मैले चाहिँ नेपाल पुलिसको टिम बनाएर चाहिँ आएपछि आर्मी पनि बनिसकेपछि म सशस्त्रमा पुगेँ।
सशस्त्रमा चाहिँ तपाईँलाई कसले लग्नुभएको तपाईँलाई?
सशस्त्रमा मलाई फर्स्ट आइजिपी जो बित्नुभयो नि, उहाँ माओवादी उसमा पर्नुभयो, कृष्ण, हजुर, कृष्णमोहन श्रेष्ठको पालामै म चाहिँ गएको फर्स्ट आइजिपी हुँदाखेरि।
कृष्णमोहन श्रेष्ठ, हजुर।
अनि रिटायर पनि भएको होइन, म यताबाट म जागिर छोडेर गएको, म
तपाईँ यता रिटायर भइसकेपछि तपाईँलाई चाहिँ क्लब, ए रिटायर भएको होइन तपाईँ, ए रिजाइन गर्नुभयो, हजुर।
रिजाइन गरेर गएको। अनि गएपछि उता मलाई चाहिँ बोलाउनु भयो। अनि मैले गएर चाहिँ खेलकुदको सबै खेलकुद मैले पहिला हेर्थेँ।
हजुर
अनि त्यतिखेर पहिला सुरुवात चाहिँ अब हाम्रो खेलाडी जुन पुरुष खेलाडीको लागि नै मैले चाहिँ टिम बनाउनु सुरु गरेँ।
हजुर। टिम बनाउनु भयो।
अब साधारणतया तलबाट नै अब ग्राउन्ड पनि थिएन त्यहाँ, केही पनि थिएन, सुरु गरियो बिस्तारै बिस्तारै।
हजुर।
एथलेटिक्सको पनि मैले हेर्थेँ, सबै खेलकुद जति सबै सुरुमा मैले आफैले हेरेको हो। र फुटबल टिम बनाउने कुरामा फुटबल सुरु भयो। त्यतिखेर अब एआई साहबहरू पनि सहबी थापाहरू एकदम इन्ट्रेस्टेड, अनि उहाँहरूको सल्लाह अनुसारले चाहिँ मैले काम गरेँ र राम्रो टिम पनि बनाइयो।
कति सालको कुरा यो?
तर यो भयो 54 भनेपछि 54मा मैले छोडेँ, 55 56तिर हो,
56देखि तपाईँ कतिसम्म रहनुभयो त्यहाँ?
5 वर्ष,
5 वर्ष रहनुभयो, हजुर हजुर।
54 55 54तिर हो, 54 55मै हो। बिचमा तुरन्त म एक वर्ष पछाडि त जागिर छोडेको एक वर्ष पछाडि त उता एपिए आर्म पुलिस बन्यो।
गइहाल्नु, हजुर
अनि बन्ने बित्तिकै गइहालेँ।
हजुर। तपाईँलाई लगिएको त्यो बेलामा जिम्मेवारी चाहिँ त्यही फुटबल टिम नै, खेलकुद नै हेर्ने भनेर।
खेलकुदकै लागि भनेर लानुभएको। अनि मैले खेलकुद मात्रै हेरेँ, त्यहाँ अरू कुनै काम पनि गरिनँ। अनि त्यतिखेर अब टिम बनाइयो। टिम बनाइसकेपछि अब टिम त खेल्नु त पऱ्यो। अनि खेल्नुपर्ने स्थिति अब कसरी खेल्ने त, कहाँ खेल्ने त भन्ने कुरो त भयो। अनि ए डिभिजनमा त खेल्नु पाउनु पऱ्यो भन्ने कुरामा अलिकति डिस्कस भयो, क्लबहरूसँग सल्लाह गरियो। पछि अब गणेश थापाजीकै पालामा चाहिँ ए डिभिजनमा खेल्न पाउने भएपछि हामी ए डिभिजन सुरु गऱ्यौँ। फर्स्टमै पनि हामी ए डिभिजनमा चौथो पोजिसनमा पुगेका थियौँ।
चौथो। त्यो त आलोचना अहिले पनि हुन्छ नि तपाईँको चाहिँ डिपार्टमेन्टल टिमहरूलाई चाहिँ कुनै श्रेणीको नखेलिकन अरूले खेल्दा चाहिँ तपाईँको क्वालिफायरदेखि आउनु पऱ्यो, सी बी हुँदै एमा आउनुपर्छ, विभागलाई चाहिँ त्यो छुट दियो भनेर तपाईँहरूको त्यति बेलाको नेतृत्वको आलोचना त अहिले पनि हुने गरेको छ नि त।
आउनु पर्यो। होइन, पहिला पहिला अब मैले थाहा पाउँदाखेरि चाहिँ क्लबहरूले पनि त्यसरी सिबी खेलेर आउनु पर्दैन थियो, र अहिले पछि भएको त्यो पनि। र अब विभागीयहरूले चाहिँ पहिले आर्मी पुलिसलाई पनि सिबी खेल्नु परेन, तिनीहरू सिधै आएको हो, त्यही आधारले नै एपिएफलाई पनि दिएको हो।
हजुर हजुर।
अनि त्यहाँ गएपछि चाहिँ मैले अनि बल्ल महिला टिम बनाउनुपर्छ भन्ने कुरा सल्लाह दिएँ मैले त्यहाँ। अनि सल्लाह दियो पछि अनि एआइजी सबीर थापा साहब आइजिपी हुनुभयो, अनि उहाँले चाहिँ ल बनाऊ भन्नुभयो।
हजुर, पछि आइजिपी पनि हुनुभयो उहाँ पनि। तपाईँले प्रस्ताव लिएर जानुभएको?
मैले उहाँलाई भनेपछि नि उहाँले ल बनाऊ भनेपछि मैले त्यतिखेरै सबै, अब मलाई त थाहा थियो, अनि पूर्व पश्चिम सबैतिर मैले चाहिँ फोन गरेँ साथीहरूलाई, ल खेलाडी चाहियो मलाई, टिम बनाउनु पऱ्यो भनेपछि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। गङ्गा जमुना, भगवती थापाहरू, काठमाडौँको, अब काठमाडौँको भगवती भयो, मिरा भयो, यिनीहरू, मिरा भन्ने अर्को मिरा श्रेष्ठ हुन्।
जमुना, हजुर। हजुर हजुर।
अब यिनीहरू 4-5 जना खेलाडी चाहिँ बाँसबारीबाट लिएर आएँ मैले। बाँसबारीमा बिचरा एकजना दाई हुनुहुन्थ्यो, उहाँ महिला फुटबल टिम बनाउने उहाँ पनि हो। अनि दर्लामीजीसँग भयो, अनि उता पूर्वमा चाहिँ मैले बसन्तसँग भयो, सबैसँग सल्लाह गरेर टिम खेलाडी बोलाएर टिम बनाएको। लगभग धेरै खेलाडीहरू अहिले पनि छन् त्यहाँ।
हजुर,
जस्तो भगवती थापाहरू त अहिले कोचै छ महिलाको।
खोज्नै हुनुहुन्छ। अनु लामा पनि सायद त्यही बेला पछि।
अनु लामा अलिकति पछाडि हो, तर मेरै बेलामा आएको हुँ।
हो हो हो।
त्यो त्यसरी बनाएको टिम हो। र महिला फुटबल त्यहाँ बनिसकेपछि 3वटा विभागीय टिमले गर्दाखेरि अहिलेसम्म यो नेपाली फुटबलमा
आजको दिनमा यो नेपाली फुटबलमा महिला फुटबलको यो चर्चा छ नि।
एकदमै
हिजो त्यो आधार तयार पारेको भएर आज यहाँ छ नि, होइन?
हजुर, नभएदेखि कति खेलाडीहरू अब गाउँमा यसो खेल्ने एउटा ऊ हुन्थ्यो, त्यो खासै टुर्नामेन्ट पनि हुँदैन थियो। जब 3टा विभागीय टिम बनिसकेपछि एन्फाले पनि टुर्नामेन्टहरू सुरु गर्यो, अनि खेलाडीहरूलाई रोजगारी भएपछि खेलाडीहरूले पनि इन्ट्रेस्ट लिने भए। त्यो आधारले नै अहिलेको नेसनल टिम बनिराखेको हो जस्तो मलाई लाग्छ।
हो नि। अब तपाईँको केही नभए पनि 20 जनादेखि 25 जना त तपाईँको चाहिँ महिला टिममा छ।
एकदम हो,
तिनवटा टिममा गऱ्यो भने 60देखि 70को हाराहारीमा 80 जनै हुन्छ होला, होइन?
70-80 जना, 70-80 जना त्यसमा हो
अझ नयाँ प्लेयरहरूको त जोड्यो भने त 80-90 जनाले तपाईँको चाहिँ रोजगारी पनि नियमित पाइरहेको छ, रेगुलर ट्रेनिङ छ र आज यो रिजल्ट छ।
पाएछ
त्यो इन्भेस्टमेन्ट चाहिँ हाम्रो सरकारले भन्दा पनि मेन कुरा डिपार्टमेन्ट टिमहरूले।
डिपार्टमेन्ट एकदमै विभागीयले नै गरेको हो।
तपाईँ त्यो भनौँ न, अब इनिसियल फेजमा जस्तो पुलिसमा तपाईँले आफ्नो तर्फबाट एउटा तपाईँको ड्युटी थियो त्यो बेलामा, ड्युटी भए पनि एउटा सपना देखेर तपाईँहरूले सुरु गर्नुभएको होइन। अझ एपिएफमा त आफैले इनिसिएसन लिएर काम सुरु गर्नुभएको, आज देख्दाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ?
हजुर, मैले एकदम मलाई त गौरव लाग्छ क्या आफूले गरेको। अहिले पनि मैले धेरै सल्लाह दिन्छु, जस्तो एपिएफमा त म दैनिकै जान्छु त्यहाँ
जानुहुन्छ तपाईँको नियमित त्यहाँ अभ्यासै प्रशिक्षण, मतलब भनौँ न तपाईँको बिहानको ट्रेनिङै त्यही हुन्छ तपाईँको आफ्नो मर्निङ वाक गर्नेदेखि
हजुर, त्यतिखेर मैले भन्दा हुने ठाउँ छ भने मैले भन्छु, अलिकति जुनियरहरूलाई ल्याउँ। अब हाम्रो अहिले पनि 12-13 जना चाहिँ एपिएफको खेलाडी पर्छ नेसनल टिममा, तर अब त्यहाँ नयाँ नयाँ खेलाडीहरूको पनि आवश्यक छ अब, किनभने त्यो रिप्लेसमेन्ट दिँदै जानुपर्छ।
नेसनल टिममा रिप्लेसमेन्ट पनि त हुँदै जानु पऱ्यो।
जस्तो गङ्गा जमुना गयो, अनु गयो, अनुले रिटायरमेन्ट लियो, अब त्यसरी भगवतीकै कुरा अब यिनीहरू जाँदै गर्दा अब
अनुले रिटायरमेन्ट लियो, भगवतीकै कुरा गर्नुपर्छ। कोही विदेश जानुभएको छ, कोहीले विवाह वैवाहिक जीवन सुरु गर्नुभयो, जानुभएको छ,
त्यतिखेर कति अहिले अमेरिकामा छ 2 जना, लक्ष्मी र उषा।
हो नि। उषा भेटेँ मैले पनि अस्ति गएको बेलामा।
त्यस कारणले अब अर्को नयाँ जेनेरेसनलाई ल्याएर फेरि आउँदो नेसनल टिमलाई सपोर्ट गर्नुको लागि बनाउनुपर्छ भन्ने मैले सल्लाह चाहिँ दिइरहेको छु।
जस तपाईँले त्यो महिला फुटबललाई चाहिँ केही गर्नुपर्छ भन्ने जुन खालको सोचमा एपिएफले पनि तपाईँलाई साथ दियो र उहाँहरूलाई पनि आज त्यसैले एउटा परिचय त बनायो नि,
जी एकदम एकदम बनाएँ एकदमै,
होइन? एपिएफ भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ खेलिसकेपछि नेसनल टिममा पर्ने चान्सेस आए, लिग जित्ने चान्सेस आए, जति पनि टुर्नामेन्टमा जित्ने चान्सेस आए, होइन?
एकदमै, हो
आनन्द चाहिँ दिन्छ यसले।
एकदमै एकदमै। अहिले अब भन्नुपर्दा इलाममा अहिले इन्टरनेसनल टुर्नामेन्ट भइरहेको छ महिला।
भइरहेछ महिलाको।
अब त्यो टुर्नामेन्टले पनि धेरै खेलाडीहरूलाई चाहिँ सहयोग पुग्छ। जस्तो अब इन्डियाकै टिम आउँछ त्यहाँ, यो 2-3 वटा टिम होला इन्डियाको छ, अब त्यो टिमहरूसँग खेल्नु पाउँछ, एउटा एक्सपोज पाउँछ टिमले।
एक्सपोजर भयो नि। हजुर।
यस महिला फुटबलको हिसाबमा मैले हेर्दाखेरि धेरै अब फाइनल पुग्ने अनि हार्ने भनेर बिहान पनि मेरो एकजनासँग कुरा भएको थियो। अब त्यसमा के छ भने अब अस्ति भर्खरै हामी हार्यौँ
म्यानमारसँग।
म्यानमारसँग, तर चित्त बुझाउनुपर्छ, जस्तो ड्र पनि भएको थियो।
हजुर
अब हाम्रो पनि बल नपाएको त होइन नि, त्यो बल गोल भएको भएदेखि हामी माथि हुन्थ्यौँ नि।
हजुर हजुर।
तर म्यानमारसँग धेरै राम्रो गेम खेलेको हो, मलाई चाहिँ चित्त बुझाएको छ।
चित्त बुझ्यो नि, होइन?
तपाईँले अब भनौँ न 2010देखि हामीले इन्टरनेसनलमा रेगुलर खेल्न थालेको छ।
खेल्ने
त्योभन्दा अगाडि खेले पनि कहिलेकाहीँ वर्षमा एक दुईपल्ट, 2-3 वर्षमा एकपल्ट खेल्ने थियो।
त्यही हो।
2010मा जब साफ च्याम्पियनसिपमा पनि तपाईँको इन्क्लुड भयो, जब साउथ एसियन गेममा पनि तपाईँको चाहिँ महिला फुटबल राखेपछि त्यसपछिको कुरा न हाम्रो अलिकति रेगुलरली हामीले खेल्न थालेको यो 15 वर्ष भन्नुहोस् न।
हो राखेँ त्यो हो,
यो 15 वर्षमा हामी 13वटा त फाइनल खेल्यौँ, जबकि पुरुषमा तपाईँहरूले चाहिँ बल्ल बल्ल हामीले एउटा फाइनल खेलेका छौँ अहिलेसम्म साफ च्याम्पियनसिपमा।
फाइनल खेलिसक्यो। हो
तपाईँहरूको पालामा जितेको बाहेक छोड्ने हो भने 93मा हामी सिनियर टिमबाट गोल्ड मेडल जित्यौँ, त्यस यता त हामीले फाइनल खेलेको अब साउथ एसियन गेममा एज ग्रुपको भइहाल्यो, अब खेल्ने भनेको साफ च्याम्पियनसिप हो, त्यसमा 2021मा हामी फाइनल एकचोटि पुग्यौँ।
हो हो साफ च्याम्पियन।
तर महिला त हाम्रो रेगुलर एकचोटि मात्रै सेमिफाइनल ग्रुप राउन्डबाटै आउट भयो कि के जस्तो लाग्छ मलाई, कि सेमिफाइनलबाट आउट भयो, नत्र चाहिँ हरेकपल्ट हामीले फाइनल खेलेका छौँ।
हो
यसलाई त सानो चानचुने उपलब्धि त भन्न मिलेन नि।
होइन, अब अरू देशको हिसाबले हेर्दाखेरि पनि हाम्रो देशमा फाइनल पुगे पनि अलिकति फेसिलिटीको हिसाबमा त केही छैन। जस्तो अहिले भुटान, अब इन्डियालाई नै अहिले चाहिँ गाह्रो पर्छ, बङ्गलादेश।
हजुर,
अब हाम्रो चाहिँ कस्तो पऱ्यो भनेदेखि एउटै लेभलमा दुःख गरेर गरिरहेछन्। जस्तो भुटानमा अहिले फेसिलिटी त्यस्तो राम्रो दिएको छ, बङ्गलादेशले त्यस्तो किसिमको खेलाडीहरूलाई अलिकति
लगानी पनि तपाईँले गर्नु पर्यो, सुविधा पनि दिनु पर्यो।
लगानी पनि गर्नुपर्छ। मेरो
अब हिजो जस्तो तपाईँहरूले खेलेको बेला र आजको बेला त अन्तर त छ नि त होइन?
एकदमै धेरै फरक छ।
आज तपाईँले सुविधा नदिएर त्यो प्यासनेट भएर खेल्दियोस् मात्रै भन्ने चाहना राखेर त भएन नि, समयअनुसार बदलिनु पनि त पऱ्यो नि।
हो होइन होइन, अब अहिले के छ भने पहिला हाम्रो बेलामा हामी खेल्दाखेरि खेल्नु पाए मात्रै पनि हुन्थ्यो भन्ने किसिमको सोच हुन्थ्यो, तर अहिले त्यसो भन्दैनन्। अहिलेकोले अब खेलेर के पाइन्छ त, रोजीरोटीको कुरो पनि।
अहिले त रोजीरोटीको कुरा पनि भयो नि त होइन?
हजुर
यो त एउटा करियर नै भयो नि त। मान्छेले आफ्नो एउटा प्राइम टाइम तपाईँको चाहिँ स्पोर्ट्समा दिएपछि, खेलकुदमा दिएपछि त्यसबाट रिटर्न पनि त खोज्छ नि।
कुरै भएन खोज्छन्। जस्तो अब अहिले हाम्रो पुरुष खेलाडीहरूकै विचार हेरौँ, पुरुष खेलाडीहरू राम्रो टुर्नामेन्ट हुने, राम्रो लिगहरू हुने, या उनीहरूले राम्रो फेसिलिटी पाउने भने बाहिर जाँदै जाँदैनन्। तर यहाँ बसेर के गर्नु, केही नआउने भएपछि त उनीहरूले के आफ्नो घरबार हेर्नुपर्छ।
रेगुलर नआउने भएपछि त
अब भोलि बिहा गर्छन्, फ्यामिली बढ्दै जान्छ, सबैलाई उनीहरूको पनि क्यारियर हेर्नुपर्छ। अनि बाहिर विदेश नगएर के गर्ने?
त्यो त हामी त फुटबलको मात्रै चर्चा गरेर आउँछौँ होइन, खास गरी फुटबलभन्दा बाहेकको खेलाडीहरू पनि जान त धेरै खेलाडीहरू जानुभएको छ नि होइन।
हजुर धेरै गइसकेको छन्।
त्यो त अब यो सरकारले नै रोक्न नसक्ने हो नि त यो त होइन, यो एउटा खेलको मात्रै कुरा रहेन।
नसक्नु हो,
अझ तपाईँको फुटबलमा त केही अझ छ भनौँ, खेलेर पनि बाँच्ने थोरै भए पनि आधार छ, क्रिकेटमा केही आधार बनाएको छ, अरू खेलमा त कहाँ छ र अझै पनि त्यो हेर्ने हो भने त होइन र,
बाँच्ने छ। हो एकदमै। हाम्रै छोराहरू खेल्छन्, खै केही छैन, घरकै उसले खेलिरहेको हुन्छ।
केही छैन। ल भनौँ न, खेलिरहेछ। त्यो त तपाईँले पो स्पोर्ट्सलाई बुझ्नु भएको छ, नत्र त रिटर्न के त भनेर सोध्यो भने त तपाईँको छोराले पनि त एकचोटि त सोच्नु पऱ्यो नि होइन र।
हो नि, कुरै भएन।
फेरि तपाईँहरूको अब अर्को तपाईँले एपिएफमा भन्नुहोस्, पुलिस हामीले अहिले कुरा गर्यौँ नि फुटबलमा जुन खालको कन्ट्रिब्युसन छ उहाँहरूको त फुटबलमा मात्रै होइन नि, सबै गेममा उत्तिकै कन्ट्रिब्युसन छ होइन र।
सबै गेममा हो नि, हो नि, एकदम
अब फेरि एपिएफको हामी कति पनि खेलाडीहरूसँग कुरा गर्छौँ या अरू बाहिरकोहरूसँग पनि कुरा गर्छौँ, एपिएफमा जाने भनेको चाहिँ सपना जस्तो हुने रहेछ महिला खेलाडीहरूको लागि पनि।
हो। होइन अहिले त टिम राम्रो छ नि त।
हजुर,
अब विभागीय टिममा जानु पाइएन भनेदेखि अब बागमतीबाट खेलेर अब चाहिँ अर्को टिमबाट खेलेर 12 गोल 16 गोल 15 गोल खाएर के गर्नु, राम्रो खेलाडी त खत्तम हुन्छ नि। तर त्यो राम्रो खेलाडी एउटा चाहिँ राम्रो टिममा आइपुग्यो भनेदेखि उसको पनि क्यारियर बन्छ,
राम्रो टिममा पुग्नु पऱ्यो, नेसनल टिमको ढोका खुल्न सक्छ
सक्छ। रेखाहरू हेर्नु, अब उनीहरू पनि त त्यही खेलेकै त हुन् नि, अहिले अब विदेशमा खेल्छन्, राम्रो खेल्दै गएपछि त्यही त हो नि।
हो नि। एउटा आफूहरूले सुरुवात गरेको आफ्नो इनिसिएसनमा काम अगाडि बढाएको चिज यहाँसम्म पुग्दाखेरि चाहिँ एउटा रिजल्ट आउँदाखेरि चाहिँ यसले आनन्द चाहिँ है।
अति अति आनन्द लाग्छ, धेरै खुसी लाग्छ मलाई।
हजुर, तपाईँ फुटबलमा चाहिँ एकदम फुटबल भएपछि तपाईँलाई नै अरू नचाहिने रहेछ नि,
चाहिँदैन होइन, म एकदम रमाउने हो। जस्तो अस्ति महिला फुटबल फाइनल चाहिँ हेरिनँ मैले, म घरमै बसेर हेरेँ कि टिभीमा आनन्दसँग।
किन त्यो चाहिँ? ए हजुर हजुर,
अलिकति चित्त दुख्यो। अब मलाई त हुन त मलाई कार्ड पठाएको थिएँ, मैले कार्ड पाएँ, तर म हेर्न आइनँ। फुटबलर्स मिसन टुगेदर भनेको एन्फाले नै बनाएको एउटा संस्था हो।
संस्था
त्यो संस्थालाई सधैँ कार्ड पठाउने गरेका थिएँ। सधैँ हाम्रो अब अध्यक्ष छन्, उपाध्यक्षहरू छन्, पदाधिकारी छन्,
पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू भने फेरि अलमोस्ट सबै नेसनल टिमबाट खेलिसकेको।
सबै नेसनल प्लेयरहरू हुन्, पूर्व राष्ट्रिय खेलाडीहरू हुन्।
हजुर हजुर,
अनि मैले सधैँ कार्ड पठाउने भएकोले गर्दाखेरि आउला कि भन्ने आश गरेँ। मलाई कार्ड पठाउनु भयो, तर उहाँहरूलाई आएन। नआएपछि म पनि गइनँ हेर्नु, किनभने एज ए जनरल सेक्रेटरीको हिसाबले म गइनँ।
ओके।
अनि मैले खेलाडी सङ्घको अध्यक्षलाई पनि भनेँ, पूर्व राष्ट्रिय खेलाडीहरूलाई इज्जत गर्नु सिक्नुपर्छ।
खेलाडी सङ्घको अध्यक्ष भनेको हाम्रो
क्याप्टेन के
विक्रम लामा।
विक्रम लामासँग मेरो अलिकति गफ पनि भयो, उसले रियलाइज पनि गर्यो र सर मलाई नामावली दिनु पर्यो, म कार्ड बनाउने कोसिस गर्छु भने।
हजुर
मैले भनेको पूर्व राष्ट्रिय खेलाडीहरूको एउटा सानो ब्लकै बनाइदेऊ,
हजुर,
कार्ड बनाइदेऊ,
एउटा रेस्पेक्ट दिनु हो नि।
एउटा रेस्पेक्ट देऊ न।
कति नै हामीले कति हुन्छ होला र अहिले 300 400 कतिजना हुनुहुन्छ होला र नेसनल टिमको महिला पुरुष गरेर हेऱ्यो भनेपछि
त्यही भने त्यस्तै 300 350 होला।
कति होला र होइन?
सबै मसँग डाटा छ नि।
डाटै छ हो नि।
हामीले त अनि पूर्व गोल्ड मेडलिस्टहरू, पूर्व राष्ट्रिय खेलाडीहरूलाई त प्रोग्राम गरेर भए सम्मानै गरेका छौँ नि।
प्रोग्राम गर्न हो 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 नि। एउटा प्रोग्राममा त तपाईँको अनिल कि कसले अमेरिकाबाट बस्नु भएको थियो नि, अमेरिकाबाट आएर चाहिँ यहाँ सम्मान एउटा कार्यक्रम पनि तपाईँहरूकै सम्मानमा पनि एउटा कार्यक्रम गरेको थियो, मैले चलाएको थिएँ नि दाइ, याद छ तपाईँलाई?
हो हो हो, पहिला त्यो
हो, यो हाम्रो हरिओम दाई बितेर जानुभयो, उहाँको इनिसिएसन, उहाँले चाहिँ उहाँको साथी हुनुहुँदो रहेछ नि अमेरिकामा, अनिल कि के भन्ने हुँदो रहेछ हो।
हो अनिल, हो पहिला गोलकिपरै हो नि त।
अनि त्यो कार्यक्रम हो हो हो। अनि उहाँहरूले चाहिँ आएर ल तिमीले यति गरिदिनु पऱ्यो भन्नुभयो।
हो
मैले त अब दाईहरू सम्मानित हुने, अब त्यति रेस्पेक्टेड मान्छेहरू सम्मानित हुने, मलाई त फुटबलको मान्छेहरू, अनि मैले पनि हुन्छ भनेर अनि मैले गरिदिएको थिएँ।
हो नि, हो। उसको गुरुहरू जतिलाई गरेको थियो कि उसले पुरानोहरू।
हो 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 हो, दाइ पनि हुनुहुन्थ्यो त्यसमा नि।
हो, म पनि थिएँ।
हो।
ऊ पुलिसमा थियो कि गोलकिपर पहिला,
ए तपाईँसँग पनि खेल्नुभयो उहाँले?
खेलेन। हाम्रो म चाहिँ त्यतिखेर छोडिसकेको थिएँ, उता कोच छोडेर काममा कुदेको थिएँ बाहिरतिर।
ए ए अब मैले अब हामीले एपिएफको पाटो पनि एउटा कुरा गऱ्यौँ होइन। अब तपाईँको एन्फामा प्रवेश चाहिँ कसरी भयो त? अब एन्फाको प्रवेश पनि हामीले हेर्नु पऱ्यो। एन्फामा पनि तपाईँ लामो समय रहनुभयो, 15 वर्षभन्दा पनि लामो समय रहनुभयो सायद होइन?
हजुर, 4 3 12 12 12 13 वर्ष, 13 वर्ष।
13 वर्ष रहनुभयो। हजुर, त्यहाँ चाहिँ तपाईँको प्रवेश कसरी भयो?
एन्फामा चाहिँ कस्तो भयो भनेदेखि म सशस्त्र गएँ। सशस्त्र गएर म 4 वर्ष पुरा भएर 5 वर्ष रनिङ हुने बेलामा मेरो र गणेशजीको कुरा भयो। गणेशजीले आउन न अब के हामी सबै बसेर काम गरौँ भन्नुभयो। अनि त्यतिखेर हुन्छ भनेर मैले कुरा गरेपछि अनि त्यतिखेर एउटा इलेक्सनकै बेला परेको थियो। अनि हाम्रो त्यतिखेर यो याकेन यतिको यता पुरानो छ नि, त्यहाँनिर चाहिँ चुनावी प्रक्रिया केही भएको थियो त्यतिखेर। अनि त्यहाँ म जाने भनेपछि अनि गणेशजीले मलाई त्यतिखेर त्यहाँ नै सहसचिव बनाएर राख्नुभयो।
पहिलो तपाईँको इन्ट्री नै सहसचिवबाट हो? ए भने मनोनित गर्नुभयो तपाईँलाई? ए
मनोनित गर्नु भएपछि अनि म काम सुरु गरेँ। अनि त्यहाँ गएपछि सहसचिव भएर गएँ। सहसचिव भएर गएपछि अनि म काम गरि नै रहेको थिएँ। त्यो हुँदाहुँदै 2 वर्ष पछाडि नरेन दाई चाहिँ त्यतिखेर महासचिव हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। हजुर,
अनि उहाँ एउटा कामले बाहिर जानुभयो प्रोजेक्टमा।
प्रोजेक्टमा सायद के हो हो,
प्रोजेक्टमा जानुभएपछि अनि मलाई चाहिँ कार्यभाग चाहिँ मलाई काम चाहिँ मलाई जिम्मा दिनुभयो। मैले काम गरेँ, तर सहसचिवै भएर काम गरेँ,
कार्यवाहक महासचिव जसरी?
कार्यभाग पनि भएन, सहसचिवै भएँ।
ए सहसचिवै भयो।
हरेक कुरामा उहाँले आएर सही गर्ने काम चाहिँ उहाँले गर्नुहुन्थ्यो, तर काम चाहिँ सबै मैले गर्थेँ।
ए अब अहिले तपाईँ नरेन्द्र दाई भन्नुभयो पनि तपाईँको त सम्धि हो नि त उहाँ, होइन त?
मेरो सम्झिनँ। हो,
उहाँ त एन्फाको पहिलाको अध्यक्ष पनि हुनुभयो, तपाईँहरू त सम्धि सम्धि अध्यक्ष र महासचिव पनि रहनुभयो नि होइन?
हजुर, पनि भयो भयो।
हजुर। अनि अब सहसचिव रहनुभयो एक कार्यकाल?
हजुर, 2 वर्ष त्यो भएपछि अनि 2 वर्ष पछाडि चाहिँ अनि इलेक्सन भयो। इलेक्सनमा चाहिँ अनि गणेशजीकै पालामा मलाई महासचिव बनाएर ल्याउनु भयो।
महासचिव।
त्यसको उहाँले नै ल्याउनु भएको हो उहाँको पालामा, किनभने त्यतिखेर पनि इलेक्सन हुँदैन थियो, महासचिवको त मनोनितै हो।
हजुर।
अनि मनोनित गरेर ल्याउनु भयो। अनि उहाँको पालामा 4 वर्ष पुरै मैले काम गरेँ। त्यो पछाडि अर्को टर्म पनि हुनुभयो।
अर्को टर्म पनि हुनुभयो
अर्को टर्ममा पनि झन्डै 2 वर्ष
प्रतिबन्धमा पर्नुभन्दा अगाडि?
अगाडिसम्म मै थिएँ।
हजुर,
अनि त्यो पछाडि हाम्रो ललित कृष्ण कार्यवाहक भयो।
कार्यवाहक हुनुभयो।
कार्यवाहक हुँदाखेरि पनि मै थिएँ महासचिव।
हजुर।
अनि ऊ बितेपछि नरेन दाई आउनुभयो। नरेन दाईसँग अनि 2 वर्ष काम गरेर
अनि त्यसपछि तपाईँले एन्फा?
त्यो पछिको चुनाव चाहिँ अनि हामीले ह्यान्डओभर गरेर छोड्यौँ। हामी उठ्दा पनि उठेनौँ।
हजुर, तपाईँ चाहिँ त्यसपछिको चुनावमा चाहिँ किन इन्भल्भ नहुनु भएको?
त्यस्तो भयो। अब महासचिवमा म बसिरहेको बेला अब हाम्रो ग्रुप र अर्को प्यानल उठ्यो। अर्को प्यानलबाट अब हामीले हाम्रो नरेन दाईले उठ्ने कोसिस गर्नु भएन, उहाँ उठ्नुभएको भए हामी पनि त्यो प्यानलबाट केही गर्थ्यौँ होला। उहाँले छोडिदिनु भएपछि नि मैले पनि छोडिदिएँ, सँगसँगै नै छोडिदिएँ। अब
हो। तर तपाईँलाई अब अलिकति तपाईँ गणेश थापाप्रति चाहिँ तपाईँको लोयल, तपाईँ एकदम आँखा चिम्लेर विश्वास गर्ने, आफ्नो तर्कभन्दा पनि उहाँले दिएको कुरालाई नै तपाईँले आफ्नो मानेर भनौँ न एकदम लोयल्टी देखाएर तपाईँले काम गर्नुभयो भन्ने, तपाईँलाई अब यसलाई तारिफ भन्ने कि यो तपाईँमाथि लाग्ने गरेको आरोप भन्ने कि अब यसलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
होइन, त्यसमा त अन्यथा सोच्नु हुँदैन। उहाँ अध्यक्ष हो, म महासचिव हो। उहाँले मलाई पनि विश्वास गरेरै महासचिव बनाएर ल्याउनु भएको। त्यस कारणले उहाँको कुरा, उहाँले दिएको अब काममा त मैले त एकदम सहयोग गर्नै पर्छ। किनभने महासचिव भनेको त अध्यक्षसँग एकदमै नजिक भएर काम गर्नुपर्ने हो। त्यस कारणले उहाँले ल्याएको हो र मैले अब आफू लोयल भएर काम गरे नै हो।
त्यसमा तपाईँलाई अन्यथा मान्नुपर्ने पनि केही छैन होइन?
केही छैन त्यो।
तपाईँलाई चाहिँ कहिले महत्त्वाकाङ्क्षा भएन एन्फामा लिड गरौँ, म पनि लिड गर्छु भन्ने चाहिँ तपाईँलाई कहिले चाहना भएन? किनभने प्रोफाइलको हिसाबले तपाईँको प्रोफाइल पनि अरूको भन्दा कम छैन होइन? गोल्ड मेडल जित्नु भएको, देशलाई लामो समय खेल्नु भएको, म पनि कुनै दिन लिड गर्छु एन्फालाई भन्ने त्यस्तो चाहिँ सोच तपाईँलाई आएन?
होइन, त्यो कस्तो भयो भनेदेखि त्यही त अध्यक्षसँग हामी अब सँगै सँगै बढी गणेशजीसँगै काम गरियो, त्यतिखेर अब सोचै भएन।
हो।
त्यो पछि अब कार्यवाहक भएर आउँदाखेरि म महासचिवमै थिएँ, त्यसमा पनि सोच भएन।
भएन,
र अब पछिल्लो क्रममा अब आफ्नै अध्यक्षज्यू र मेरो त रिलेसन पनि पर्ने भयो, अब उहाँसँग झन् म लड्ने कुरो पनि आएन।
कुरै भएन, भएन।
र लास्टमा के भयो भनेदेखि उहाँ नै उठ्नुहुन्छ भन्ने कुरा भइराखेकै बेलामा चाहिँ अकस्मात त्यस्तो भयो, उहाँले छोडिदिनु भएपछि चाहिँ अनि हामी उहाँले छोडेपछि मैले पनि छोड्ने स्थिति आएर मैले चाहिँ लड्ने कुरोमा गइनँ
अब अहिले एउटा चर्चा हुने गर्छ नि, तपाईँको चाहिँ महासचिवको तलबको विषयलाई लिएर एकदम चर्चा पनि भयो, आलोचना पनि भयो, कतिलाई स्वाभाविक पनि लाग्यो, कतिलाई अस्वाभाविक लाग्यो। तर तपाईँ महासचिव भएर तपाईँले झन्डै झन्डै तपाईँ 10 वर्ष महासचिव हुनुभयो होइन त?
एकदम।
10 वर्ष महासचिवमा तपाईँको तलब चाहिँ कति थियो त्यो पनि आज सुनौँ न।
होइन, हामी त अब कस्तो भने तलबी भन्दा पनि हामीलाई अब जस्तो एउटा फ्युल खर्च जस्तो हो त्यो। हामी अब जस्तो जानु आउनु अहिलेको जस्तो फेसिलिटी केही थिएन। अब गाडीहरू अहिले पो सबैलाई गाडी छ, त्यतिखेर त्यस्तो थिएन। हामीलाई त एउटा खर्च, एउटा साधारण खर्च जस्तो मात्रै हो त्यतिखेर। अब
फोनको खर्च र पेट्रोल खर्च जस्तो।
पेट्रोल खर्च मात्रै हो त्यतिखेर। तपाईँको महासचिवको तलब यति भन्ने थिएन। त्यो चाहिँ अब मैले बुझ्दाखेरि अब यति पैसा आउँछ, यति डलर आउँछ भन्ने कुरोहरू थिएन महासचिवलाई। तर अब एउटा जस्तो त्यो एन्फा चलाउनुको लागि आउने बजेट हुन्छ नि, त्यसबाट चाहिँ मिलाएर अब अध्यक्षले मिलाएर चाहिँ सबैलाई दिने गरेको थियो।
भनेको मोस्ट अफ the समय तपाईँहरूले भोलिन्टियरली नै काम गर्नुभयो नि होइन त?
भोलिन्टियर जस्तै हो।
स्वयंसेवक जस्तै भएर।
हजुर,
अर्को यसमा हामीले बिर्सनु नहुने नाम भनेको एउटा ललित कृष्ण श्रेष्ठ पनि हो।
ललित कृष्ण एकदमै एकदमै
तपाईँको त एकदमै नजिकको सम्बन्ध थियो होइन?
एकदमै। मसँग त हामी त दाजुभाइ भन्दा पनि अब एकदम नङ र मासु जस्तै थियौँ हामी।
उहाँले पनि तपाईँलाई एकदमै आदर गरेर होइन, उहाँसँग काम गर्न चाहिँ कति सजिलो हुन्थ्यो?
एकदम एकदम राम्रो राम्रो मान्छे हो, एकदम काम गर्नु सजिलो, नचाहिँदो कुरै गर्दैन थियो। अब एकदम फ्याक्ट कुरामा जाने हो, ठक्कै यस्तो गर्ने हो। अब सँगसँगै बस्थ्यौँ, सँगसँगै बसेर यसो गरौँ भने काम हुन्थ्यो।
त्यो चाहिँ नेपाली फुटबलको लागि एउटा घाटा नि होइन उहाँको मृत्यु पनि।
एकदम घाटा, ठुलो ठुलो घाटा।
अब अहिले चाहिँ 2 लाख के अरे $2000 भन्ने, अब तपाईँहरूले त त्यो कल्पना पनि गर्नु भएन होइन, $2000 महासचिवको स्यालेरी भन्दा सुन्दाखेरि त्यो स्वाभाविकै लाग्छ अहिले?
अनि यो चाहिँ कस्तो छ भने फिफाबाट चाहिँ डाइरेक्ट तोकेर आउँछ भन्छन्। अब त्यो सबै कन्ट्रीको हिसाबमा आउने हो, सबै देशलाई दिने हो। त्यो पैसा आउनु त ठिकै स्वाभाविक कुरो हो, तर त्यो पैसा खाए सराको काम चाहिँ गर्नु पऱ्यो कि। महासचिव भएर तलब खाने, राजनीति गर्ने त्यो कामहरू अलिकति सुहाउँदैन। तर तलब त अब सबै देशमा दिएको छ, सबै देशमा महासचिवले खाइरहेछ, तर यहाँको महासचिवले किन नखाने? तर तलब समस्या ठिक छ।
समयअनुसार त्यो ठिक छ।
तर
तर हाम्रो गुनासो चाहिँ के छ भने, मेरो चाहिँ गुनासो, अरूको के छ मलाई थाहा छैन, र उहाँले खानुहोस् तर फुटबलको काम गर्नुहोस्, फुटबलको हितको काम गर्नुहोस्, राजनीतिक नगर्नुहोस्। त्यो गर्ने भनेको अध्यक्षले गर्ने हो। तर महासचिव भनेको त एउटा तलबदारी मान्छे हो। एउटा मन्त्रालय मन्त्रीले हेर्ने मन्त्रालयमा पनि सचिव हुन्छ, सचिवले आफ्नो काम गर्छ, त्यस्तै
ऊ त भाषण गरेर भाषणबाजी गरेर त हिँड्दैन,
हिँड्दैन
उसले त अरूलाई गाली गरेर त हिँड्दैन।
हिँड्दैन, त्यो काम होइन। उसले नेपालको फुटबल कस्तो कसरी राम्रो हुन्छ भन्ने सोचमा मात्रै जानुपर्छ। महासचिवको काम त्यो हो। महासचिवले जिल्लाको सदस्यलाई कसरी लाने, जिल्लाको के अरे भोट कसरी ल्याउने, क्लबको भोट कसरी ल्याउने, त्यो खेलमा महासचिव लाग्ने होइन। महासचिव भनेको फुटबललाई कसरी फुटबलको विकास हुन्छ, जिल्लाको फुटबल कसरी राम्रो हुन्छ, केन्द्र क्लबहरूको फुटबल कसरी राम्रो हुन्छ भन्नेतिर मात्रै लाग्नुपर्छ।
तपाईँ कहिले त्यो चुनावमा तपाईँ आफू कहिले लाग्नु भएन?
मेरो सोच लागेन। म कहिले पनि चुनावको, हाम्रो बेलामा चुनाव खास हुँदैन पनि थियो र जुन प्रक्रिया
हुँदैन थियो चुनाव त हुन्थ्यो, प्रक्रियामा त हुन्थ्यो, तर निर्विरोध ज्यादा हुन्थ्यो।
निर्विरोध धेरै हुन्थ्यो,
फेरि त्यति बेला त अब गणेश थापाले नै धेरै कुरा ह्यान्डल गर्नुहुन्थ्यो, तपाईँहरू त्यो पोलिटिक्समा पर्नुहुन्थेन।
त्यसमा पर्दै हामी महासचिव, हामी कोषाध्यक्षहरू कहिले पनि त्यो राजनीतिक हामीले गरेन। फल्नालाई दिनुपर्छ, फल्नालाई बनाउनुपर्छ भन्नेमा कहिले बोल्दा पनि बोलेनौँ हामी।
अहिले चाहिँ पछि तर तपाईँ जस्तो तपाईँले समर्थन गरेको टिम नभए पनि पछि कर्मा छिरिङ शेर्पासँग उहाँ अध्यक्ष भएर आइसकेपछि तपाईँ एन्फामा फेरि जानुभएको पनि हामीले देखाएको छौँ।
हजुर,
त्यो चाहिँ कसरी तपाईँको सम्भव भयो? हामी कहाँ त पानी बाराबारको स्थिति हुने चलन छ नि त, कित्ता काट गर्ने।
होइन होइन, मलाई चाहिँ कस्तो भने म कर्मा छिरिङसँग पनि काम गरिसकेको, उहाँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
उहाँले मलाई के भन्नु भने तपाईँलाई एउटा चाहिँ अप्ठ्यारो लाग्दैन भने म एउटा सहयोग माग्छु दाइ भन्ने किसिमले कुरा गर्नुभयो मसँग। अनि मैले ठिक छ नि, के छ, के गर्नुपर्छ मैले भनेर भन्ने कुरा गरेपछि उहाँले भेनु कोअर्डिनेटर बनाइदिन्छु दाइ, आएर भेनु हेरिदिनुहोस्, तपाईँ सबै बुझिया मान्छे, रङ्गशाला पनि हेरिदिनुहोस्, त्यहाँको वातावरण सबै बुझिया छ तपाईँले महासचिव भन्दा हेरिराखेको हो, र यदि तपाईँलाई त्यो अप्ठ्यारो लाग्दैन भने सहयोग गरिदिनुहोस् भनेपछि मैले यो कुरा गणेशजीलाई पनि भनेँ। भनेपछि अब मैले साथीहरू सबैसँग सल्लाह गरेँ, सबै
मलाई पनि तपाईँले फोन गर्नुभएको थियो त्यति बेला। मलाई चाहिँ किन फोन गर्नुभयो दाइ तपाईँले?
होइन के छ तपाईँहरूको पनि त राय बुझ्नु पऱ्यो भनेर नि।
मैले अलि अचम्मै लाग्यो मलाई दाइले मलाई फोन गर्दाखेरि त्यति बेला।
होइन, मैले चिनेको साथीहरूलाई त सबैलाई सोधेको थिएँ।
अनि उहाँले चाहिँ के भन्नुभयो त्यति बेला?
होइन ठिक छ, तपाईँको जाने इच्छा गर्नुभएको रहेछ, जानुहोस् भन्नुभयो। उहाँले पनि राम्रै सल्लाह दिनुभयो मलाई।
ए हजुर।
फुटबलको कुरा हो, फुटबलको कुरा फुटबलमा छ, तपाईँ हाम्रो रिलेसन यस्तै रहोस् भन्नुभयो।
तपाईँ फेरि फुटबलमै रमाउने, तपाईँ केही न केही जिम्मेवारी भयो भने गर्छु भन्ने नै फेरि।
अनि मैले गएर राम्रै गरेको थिएँ त्यहाँ पनि कर्माजी एकदम।
रङ्गशाला सबै तपाईँको जिम्मेवारीमा थियो नि त्यति बेला नि,
मैले खेलकुद परिषदको सबैसँग चिना परिचय पनि थियो मेरो,
पुरानो चिनजान पनि थियो तपाईँको त।
काम गर्नु सजिलो पनि भयो, सबै राम्रो पनि गरेको थिएँ। त्यतिखेरको टुर्नामेन्ट हरेक टुर्नामेन्ट सफल पनि भएको थियो त्यस्तो बेलामा होइन।
हजुर हजुर। अघिल्लो साफ च्याम्पियनसिपमा त तपाईँ पनि हुनुहुन्थ्यो नि त्यसमा, महिला साफ च्याम्पियनसिप हुँदाखेरि,
महिला साहबमा
योभन्दा अघिल्लो 2 वर्ष अगाडिकोमा क्या हुनुहुन्थेन?
थिएन म,
त्यति बेला छोडिसक्नु भएको थियो?
छोडिसकेको थिएँ।
ए हो र?
अनि कर्माजीले दिँदाखेरि धेरैले पनि मलाई भने कि तपाईँ महासचिव जस्तो मान्छे त्यो कोअर्डिनेटर भएर किन जानुभयो भने पनि।
हजुर।
अनि मैले भने फुटबलको लागि सहयोगको लागि मात्रै गएको, मैले केही त्यस्तो सोच राखेको छुइनँ। मैले एउटा ऊ पनि राखेको थिएँ कि एउटा तपाईँले अमेरिकाको राष्ट्रपतिको बारेमा पनि त सुन्नुभएको होला, उहाँ पनि त राष्ट्रपति भइसकेको मान्छे आफ्नो काममा फर्किनु भयो पछि के हुन्छ र काम गर्दैमा, होइन र?
फेरि तपाईँको पास त फेरि फुटबलमा हो,
हो नि, आफ्नो एउटा जिम्मेवारी दिए, मलाई जे काम दिए पनि फुटबलको काम दिनु पऱ्यो, त्यसमा खुसी हुन्छु भने मैले साथीहरूलाई भने पनि।
जिम्मेवारी जे भए पनि त्यसमै म खुसी हुन्छु।
त्यसो भन्दा साथीहरूले ठिक छ जानुपर्छ गर्नुपर्छ भन्ने धेरै भए, त्यसैले म गएँ त्यहाँ।
पछि फेरि अब नयाँ टिम आयो, पङ्कजजीको चाहिँ नेतृत्वमा टिम आएपछि फेरि तपाईँ त्यहाँबाट अलग हुनुभएको छ होइन? त्यसपछि चाहिँ तपाईँलाई प्रस्ताव आएन?
त्यो पछि आएन, त्यो पछि आएको भए पनि जान्थेँ होला म, किनभने मसँग त मलाई त त्यो टिमसँगको मतलब थिएन, कामसँगको मतलब थियो।
ए आफ्नो कामसँग मतलब थियो। तपाईँले चाहिँ अब जस्तो अध्यक्षका रूपमा गणेश थापासँग काम गर्नुभयो, नरेन्द्र श्रेष्ठसँग काम गर्नुभयो होइन, तपाईँहरूको नाता त पछि नै बन्यो हो होइन, ललित कृष्ण श्रेष्ठसँग काम गर्नुभयो, कर्मा छिरिङसँग काम गर्नुभयो, सहज चाहिँ तपाईँलाई कोसँग लाग्यो?
ललित हो, होइन, अब काम गर्ने मान्छेलाई चाहिँ एकदम काम अब
आफ्नो आफ्नो स्वभाव त सबको हुन्छ नि।
गणेशजी र म त अब साथी जस्तै हो पहिलादेखि होइन। उहाँ र म त कहिले झगडा गर्थ्यौँ, कहिले के गर्थ्यौँ, काम राम्रो हुन्थ्यो, काम भयो राम्रो भएपछि उहाँ खुसी हुन्थ्यो होइन।
हजुर
अब अरू त भाइहरू भए जस्तो अब यता सम्धिज्यू हुनुभयो, उहाँहरूले त नराम्रो भन्ने पनि कुरा आउँदैन थियो।
हजुर।
काम गर्नु सहज त अब ललितहरू हुँदाखेरि त ललित त भाइ जस्तो हो नि त। ए अलिकति बिग्रियो भने पनि आ बिग्रियो म सपारौँला भन्नु पाइन्थ्यो। त्यो त अरूतिर त ठिकै थियो, तर काम राम्रो गरेर गर्नुपर्ने, एकदम पर्फेक्ट हुनुपर्ने गणेशजीसँग हो कि। र त्यो चाहिँ मलाई पनि पछि गएर बुझेँ त्यो राम्रो हो कि पर्फेक्ट भन्ने कुरो चाहिँ चाहिन्छ जेमा पनि कि। अनि उहाँसँग त अलिक हामी सँगसँगैको भएर अलिक अप्ठ्यारो पनि लाग्ने नि, के भनिहाल्नुहुन्छ कि भन्ने हुन्थ्यो। तर अब ललितहरूसँग गर्दाखेरि त त्यो कुरा आउँदैन थियो, भाइ सरी है भन्नु पाइन्थ्यो। त्यस कारण कामको सजिलो भनेको अब कडा मान्छेसँग परियो भने पनि कामको सजिलो हुन्छ कि, फल्नाले गरिहाल्छ भन्ने हुन्थ्यो। पहिला पहिला त हाम्रो कड्का कड्की कति पर्थ्यो,
पर्दैन होइन, झगडै परे पनि पऱ्यो होला नि,
झगडै पऱ्यो भने कतिपल्ट पर्थ्यो।
तर त्यो फुटबलको बेटरमेन्टको लागि थियो नि त, त पर्सनल कुरालाई त थिएन नि।
हो एकदम थिएन, एकछिन हुन्थ्यो, एक घन्टा
फेरि उहाँको त फेरि 90 मिनट भन्ने त थियो नै छ नि होइन।
एक घन्टा पछाडि फेरि आफ्नो आफ्नो काममा ठिकै छ।
त्यसमा फेरि तपाईँहरूको केही समस्या हुँदाखेरि समय त्यो मिलाउनेमा पनि त ललित दाईकै भूमिका देखिन्थ्यो नि
ललित हुन्थ्यो, ललित त हुन्थ्यो।
होइन। उहाँले त फेरि सबैले उहाँलाई चाहिँ अलिकति तपाईँले होस् या अरू एन्फामा जो पनि हुने या गणेश थापाले पनि उहाँलाई त एकदमै सहज रूपमा मान्नुहुन्थ्यो, आफ्नो कुराहरू भयो भने उहाँलाई नै भन्ने एउटा चलन थियो नि त तपाईँहरूकोमा होइन।
हो हो हो, सल्लाह भएरै काम हुन्थ्यो कि जे पनि।
उहाँलाई चाहिँ तर तपाईँको समकालीन अझ तपाईँभन्दा पनि जुनियर भनौँ न फुटबलमा त गणेश थापा, तर तपाईँहरूसँग त्यो उहाँले चाहिँ कसरी आफ्नो एउटा छुट्टै एउटा इमेज बनाउन चाहिँ कसरी सम्भव भयो त?
होइन, नेसनल टिममा त हामी सँगै हो नि त।
हो नि।
नेसनल टिममा सँगै भएपछि उहाँ पनि अब लिग हामी लिग खेलेर हामी पुलिसबाट छनौट भएर आयौँ, उहाँ पनि जिल्लाबाट छनौट भएर आउनुभयो। अनि त्यसपछि ट्रेनिङमा सँगै पऱ्यौँ, ट्रेनिङ सँगै भएपछि सँगै खेल्ने सँगै हिँड्ने, हामी एउटै ब्याजी भयौँ। अब जस्तो रूपकहरू अलिकति सिनियर भयो, उनीहरूसँग अलिकति नभए हामी त अब सँगै खेल्ने, सँगै खाने, सँगै बस्ने। अब हामी अलिअलि चुस्की लगाउँथ्यौँ कहिलेकाहीँ होइन, त्यस्तो पार्टी सार्टीमा भयो भने उहाँ फेरि नखाने त्यस्तो केही पनि गर्नुहुन्न थियो, नचाहिने कुराहरूमा नगर्ने, तर पनि सँगै चाहिँ बस्ने कि सबै।
राति पनि बिताइदिने नि फेरि,
गफ गरेर त एकदम आनन्दले बस्ने जति।
गफमा त जति बेर पनि बस्न सक्ने होइन।
हो
मैले भन्नु खोजेको उहाँसँग चाहिँ त्यो नेतृत्वको क्षमता छ भन्ने कुरा चाहिँ जब उहाँ एन्फा अध्यक्ष भइसकेपछि, हुन त क्याप्टेन पनि त हुनुभयो नि त उहाँ पनि नेसनल टिमको नि होइन।
हो, क्याप्टेन भएरै नेतृत्व लिएर राख्नुभएको हो
उहाँसँग त्यो लिडरसिपको क्षमता चाहिँ पहिलेदेखि रहेछ नि त।
पहिल्यैदेखि हो। क्याप्टेन हुँदाखेरि पनि राम्रो क्याप्टेन हो उहाँ, सक्सेसै खेलेँ नि, धेरै खेल्यौँ नि हामी।
उहाँको क्याप्टेनसिपमा पनि खेल्नुभयो तपाईँ? ए हजुर। एन्फा अध्यक्ष भइसकेपछि त झन् उहाँले आफ्नो एउटा उहाँको ग्राफ अर्कैतिर गयो नि त होइन, प्रगति गर्दै जानुभयो। तर एउटा उहाँको स्वभाव चाहिँ आफ्नो विरोधीहरूलाई चाहिँ नसहने त देखिन्छ नि त
होइन, विरोधीलाई त कसले सहन्छ र सहन्छ।
होइन। भन्न खोजेको चाहिँ कर्नरमै पारिदिने,
त्यो त अब मौका
नत्र त तपाईँको डिफ्रेन्सेस त हुन्छ नि त, घरभित्र पनि हुन्छ, एउटा संस्थामा पनि हुन्छ, तर उहाँसँग चाहिँ डिफ्रेन्स गऱ्यो भने त्यो किनारै लाग्थ्यो नि त।
हो, त्यो अब सके लगाइदिनुहुन्थ्यो, नसके भने अनि फेरि सम्झौता गर्नुहुन्थ्यो। त्यो त्यति ठुलो कुरो थिएन।
हो कि त यो कुरा तपाईँले सही भन्नु, कि त सम्झौता गर्नुहुन्थ्यो, कि सम्झौता गर्ने सक्यो भने चाहिँ तपाईँको साइड नै गरिदिने हो। धेरै आन्दोलन भयो नि त, तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ नि त होइन, पटक पटक आन्दोलन भएको छ नि त एन्फामा पनि उहाँको कार्य समयमा पनि, त्यसमा त तपाईँ धेरै समय त तपाईँ पनि साथमा हुनुहुन्छ।
हो हो हो
यो चाहिँ एउटा सही भन्नु हो तपाईँले, सकेसम्म कम्प्रोमाइज गर्ने पनि नेचर थियो, गर्नुहुन्थ्यो होइन, नभए कतिलाई चाहिँ उहाँले किनार पनि लाउनु भयो, यो कुरा त सही हो
हो, कम्प्रोमाइज पनि गर्नुहुन्थ्यो। हो, एकदमै हो। कम्प्रोमाइजमा नआउनेलाई चाहिँ साइड लगाइदिइहाल्नु
होइन त। त्यो फुटबलमा फर्केर नआउने स्थिति पनि छ नि त कतिको त होइन।
अब छ त्यो।
अब गीता राणाले तपाईँको चाहिँ नोमिनेसनै फाइल गर्न नपाउनु भएको इतिहास पनि छ होइन।
हो,
त्यति बेला तपाईँको त 5जनाले चाहिँ प्रस्ताव गर्नुपर्ने, 5जनाले समर्थन गर्नुपर्ने, अब उहाँलाई समर्थन गर्ने एउटा क्लब थियो बौद्ध सायद जस्तो लाग्छ मलाई।
समर्थन गर्नुपर्ने हो। हो,
अहिले त त्यो छैन नि,
छैन
उहाँले पनि आफ्नो
होइन, त्यो समयको अब त्यो फाइदा त लिनु पऱ्यो नि।
अब 72वटा चाहिँ तपाईँको मत छ, अनि समर्थक प्रस्ताव चाहिँ तपाईँलाई 10जना चाहिन्छ, अनि त्यो मान्छे उठ्छ त, उठ्न सक्छ त?
धेरैको लागि अरूको लागि बाटो बन्द पनि भएको थियो नि त एउटा समय।
त्यो समय त्यस्तै थियो।
तर आज फेरि आज हेऱ्यो भने त फेरि फुटबलमा अर्कै खालको चाहिँ अन्तर्विरोध देखिन्छ, तपाईँहरू बाहिरबाट देखिराख्नु भएको छ। यसले फुटबलमा पनि त फुटबलको विकासमा ग्रोथमा त काहीँ न काहीँ असर देखिन्छ नि त।
धेरै छ, धेरै असर गरेको छ होइन। अब अहिलेको फुटबल सङ्घको बारेमा सबैले धेरै कुराहरू गर्छन्। अब यो काम गर्न सकेन अध्यक्षले, अध्यक्ष महासचिव चाहिँ क्वालिफाइड छैन, यो कुराहरू आइराखेको छ। यो आउँदाखेरि उहाँहरूले केही देखाउनु पनि सक्नुभएको छैन कि जस्तो हामीले किन गरेका छैनौँ त भन्ने कुराहरू भन्न सकेका छैनन्, किनभने उनीहरू अगाडि फेस चाहिँ गर्नु सक्दैन हरेक कुरालाई। जस्तो अहिले विरोध गरे, अब अर्को पक्ष अर्को पक्ष भन्नेहरू आइराखेको छ, देखिराखेको छ भन्छन् नि, कुरा काट्नेहरू छन् भन्छन्। त त्यसलाई त त्यो आफ्नो विरोधीहरूलाई त बोल्नु नदिने बाटो त आफूले पनि त बनाउनु पऱ्यो नि त,
जवाफदेही चाहिँ तपाईँ पनि हुनु पर्यो, तपाईँको काम बोल्नु पर्यो।
जवाब हुनु पऱ्यो नि। काम चाहिँ छैन अनि हामीलाई काम गर्नु दिएन भनेर हुन्छ र? तपाईँको अहिले मलेसियामा टुर्नामेन्ट हुँदैछ,
हजुर।
अब त्यो टुर्नामेन्ट नेपालमा गरेको भए नेपालीले हेर्नु पाउँथ्यो। अर्को कुरा आर्थिकै बारेमा पनि हेर्ने भने आर्थिक कति फाइदा हुन्थ्यो। त्यो टुर्नामेन्ट उता लगेर नेपाल टिम खेल्नु नपाएर त अर्को घाटा भयो नि।
अब त्यो विषयमा चाहिँ अब एन्फाको एउटा कुरा पहलको कुरा रह्यो, अर्को कुरा त सरकारले पनि, सरकारलाई सायद उहाँहरूले कन्भिन्स गर्न नसकेको हो कि, किनभने मैदान उहाँहरूलाई जिम्मा पनि दिएको छैन अहिलेको स्थिति
त्यो त अब उहाँहरू जिम्मा लिनै नचाहेपछि त किन सरकारसँग त गएर हाम्रो यस्तो टुर्नामेन्ट आउँदैछ, यो टुर्नामेन्टमा हामीलाई चाहिँ ग्राउन्ड बनाउनु, ग्राउन्ड दिनुहोस्, हामी ग्राउन्ड बनाएर चलाउँछौँ भन्नु सक्नु पऱ्यो नि गएर।
हो नि। देश
तपाईँ सदस्य सचिवसँग पनि कुरा नमिल्ने, मन्त्रीसँग पनि कुरा नमिल्ने, त्यसो भएर फुटबलसँग बसेर के फाइदा भयो त?
प्रपर्टी त फेरि सरकारको,
सरकारको हो नि, सरकारसँग लिनु सकिँदैन। प्रधानमन्त्रीलाई रङ्गशालामा ल्याएर फुटबल देखाउन सकिन्छ भने उहाँलाई कन्भिन्स गर्नु सकिँदैन?
देशको लागि हो नि त यो।
देशको लागि हो नि, होइन भन्नुहोस् न। फुटबल सङ्घलाई चाहिँ काम गर्नु दिएन, काम गर्नु नदिने कुराहरू पनि छ नि त। उनीहरूले पनि त केही गरेर देखाए भए पो। अब गएर चाहिँ मन्त्रीसँगै कुरा गरेर, अब सदस्य सचिव मन्त्री भएन भनेदेखि गएर चाहिँ प्रधानमन्त्रीसँगै कुरा गर्नु पऱ्यो, हामीलाई रङ्गशाला चाहियो, हामी यस्तो यस्तो टुर्नामेन्ट हाम्रो जाँदैछ भन्नु सक्नु पऱ्यो नि।
प्रधानमन्त्रीसँग कुरा गर्ने, फेरि प्रधानमन्त्रीलाई फुटबल क्रिकेट भनेपछि त एकदमै चासो छ फेरि उहाँलाई, होइन र?
एकदम चासो छ। अब हिजो मात्रै भएको फुटबलमा हेर्नुहोस् त, आफै आएर उहाँ बुढाबुढी आएर बसेर कस्तो मजाले हेर्नुभएछ।
त्यसको उपयोग पनि गर्न जान्नु पऱ्यो, त्यो चाहिँ लिडरसिपले पनि गर्न जान्नु पऱ्यो।
गर्नु जान्नु पऱ्यो।
अब यो जस्तो एक कार्यकाल जसरी हुन्छ नि तपाईँको, एउटा 4 वर्षको लागि उहाँहरू जो कोही पनि 4 वर्षको लागि चुनेर आउने मान्छे पछि त समय उहाँहरूको अवधिमा पनि त काम गर्ने फेरि वातावरण चाहिँ धेरै चाहिँ डिस्टर्ब गर्नु पनि त ठिक भएन नि त फेरि।
त्यो त भएन, त्यो चाहिँ म पनि त्यो कुरा चाहिँ गर्नेवाला छु। किनभने पूर्व अध्यक्षहरूले पनि 4 वर्षको एउटा चुनाव भनौँ आउँछ, त्यो 4 वर्षको चुनावमा जसले चाहिँ जितेर आउँछ उसलाई म्यान्डेट लिएर आएको हुन्छ, उसलाई पनि त सहयोग गरिदिनु पऱ्यो अरूले।
उसले पनि त म्यान्डेट लिएर आयो नि त,
मेरो चाहिँ भनाइ पूर्वहरूले, पूर्व अध्यक्ष, पूर्व महासचिव, पूर्व पदाधिकारीहरूले पनि ल है तपाईँहरू यसरी गर्नुहोस्, तपाईँहरूको बिग्रिँदैछ है भनेर सल्लाह दिनु पऱ्यो र बालवालाले पनि सल्लाह माग्नु पऱ्यो कि नभए त अहिलेको राजनीतिक जस्तो भइहाल्यो नि त फुटबल।
पदाधिकारी होला,
एउटा आयो भने अर्कोले विरोधै गर्नुपर्ने, अर्को आयो भने अर्कोले विरोधै गर्नुपर्ने।
विरोधै गर्नु पऱ्यो, त्यसरी त झन् विभाजन मात्रै भयो।
त्यो 4 वर्ष कामै गर्नु नदिएपछि त त्यो फुटबल सिद्धिने कारण त्यही त हो नि।
गणेश थापाको पनि त यो कमिटीसँग त एकदमै असहमति देखिन्छ, तपाईँले देख्नु भएको छ?
पहिला त सहमतिमै ल्याउनु भएको नि त,
उहाँको पनि भूमिका छ,
छ नि त, किन छैन त? कर्मलाई हराउनेमा त उहाँको भूमिका छैन त, उहाँले आफै पनि भन्नुहुन्छ अहिले।
मजाले छ नि भन्नुहुन्छ।
तर उहाँले ल्याइसकेपछि ए हामीले ल्याएको हो नि तिमीलाई, तिमी यसरी काम गर, तिमी यस्तो गर्नुपर्छ, तिमीले गर्नु सकेनौ भनेदेखि गाह्रो हुन्छ भनेर सम्झाउनु पर्यो, काम गर्नु दिनु पर्यो। 4 वर्षमा काम गर्नु सकेन भने भोलि अर्को ल्याएर राख्नु पर्यो, अर्कोलाई हटाउनु पर्यो।
त्यो त अरूले पनि बुझ्नु पऱ्यो नि त। त्यहाँ आउने भोटिङमा त देशभरिबाट आउँछन्, क्लबबाट प्रतिनिधि भएर जानुहुन्छ, अरूले पनि बुझ्नु पऱ्यो नि त्यो कुरा त होइन।
त्यही त बुझ्नु पर्यो, त्यही त
त काम गर्ने वातावरण चाहिँ दिनु, मतलब काम गर्नलाई डिस्टर्ब चाहिँ गर्नु भएन तपाईँको भनाइ चाहिँ।
गर्नु भएन। फुटबल बिग्रेको त अध्यक्षले गर्दा होइन, काम गर्नु नदिएर बिग्रेको हो नि,
हो नि,
होइन,
एउटा त कुरा त एउटा काम गर्न दिनु पऱ्यो, अर्को कुरा चाहिँ आफूले पनि काम गर्नु पऱ्यो।
गर्नु पर्यो, त्यही हो।
तपाईँहरूको बेलामा पनि थियो नि विरोध त, विवाद त तपाईँहरूको बेलामा पनि थियो नि, काम त अलिअलि केही न केही त्यति बेला त चलि नै रहन्थ्यो त।
हाम्रो किन थिएन, हाम्रो बेलामा कालो झन्डा लिएर रङ्गशाला उत्रिने मान्छेहरू पनि थिए, त्यसलाई पनि मिलाउनु भयो,
छ नि। अहिले चाहिँ तपाईँको जस्तो अब एन्फा छोडिसकेपछिको तपाईँको गणेश थापासँगको सम्बन्ध चाहिँ कस्तो छ त?
राम्रै छ, केही छैन त्यस्तो।
बिचमा तपाईँहरूको बिचमा थिएन त्यति?
होइन, बिचमा केही कुराले ऊ हो, म अलिक बढी बोल्दिनँ, म चुपै लागेर
तपाईँको असहमति भनेर थाहा पाउने चाहिँ तपाईँ बोल्नु भएन भने थाहा पाउनु पऱ्यो, मतलब रिजर्भ बस्नुभयो भने चाहिँ
होइन, रिजर्भ त अब बस्नुपर्ने स्थिति पनि आउँछ नि कुनै कुनै बेला।
आउँछ।
तर अब जे होस्, मेरो चाहिँ सबैलाई सल्लाह चाहिँ के दिन्छु भने फुटबल नबिगारौँ। फुटबल बिगार्नुमा अहिलेको अध्यक्ष, महासचिव, अहिलेको पदाधिकारीको मात्रै हात होइन, किनभने विदेशबाट के आउँछ, कस्तो हुन्छ, के सहयोग हुन्छ भन्ने कुरो सबै थाहा पाएकै हुनुहुन्छ पुरानोहरू पनि होइन। उहाँहरूले पनि सबैले सल्लाह दिनु पर्यो, सबैले त्यसरी नगर है बिग्रिन्छ। अब दैनिक
भनेको आफ्नो स्वार्थ, मतलब आफ्नो इगो मात्रै हेर्नु भएन।
भएन, त्यो गऱ्यो भने त कहिले पनि बन्दैन, कहिले फुटबलको विकास हुँदैन।
गणेश थापालाई चाहिँ अहिले पनि त्यो इगो चाहिँ छ कि मैले चाहिँ फुटबलबाट छोड्नु पऱ्यो भन्ने इगो काहीँ न काहीँ छ उहाँको अभिव्यक्तिबाट?
होइन, अब उहाँको कहिलेकाहीँ अब उहाँको उहरू हेरिन्छ होइन, सुनिन्छ, त्यो कुराहरूबाट उहाँ पनि अलिकति यो टिमसँग चाहिँ त्यति खुसी हुनुहुन्न जस्तो लाग्छ मलाई।
जे हिसाब जे सोचेर उहाँले सहयोग गर्नुभएको थियो सायद उहाँको त्यो सहयोग उहाँको अपेक्षा अनुसार भएन कि
खै त्यो अब पहिला त अब एउटै टिम भएरै लडेको त होइन र, उहाँकै सायद उहाँकै प्यानलको साथीहरू पनि धेरै छन् अहिले पनि।
पक्कै। तर उहाँहरूको लामो समय चाहिँ अगाडि बढ्यो भने स्वार्थ मिलेको समयसम्म मात्रै रह्यो नि त। स्वार्थ तपाईँको जब मिल्न छोड्यो त्यसपछि त अलग हुने हो नि, होइन र?
त्यो त त्यही हो, त्यो त एकदमै
यदि फुटबलकै हकमा स्वार्थ थियो भने त सायद यात्रा पनि त लामै हुन्थ्यो होला नि त।
हो नि, त्यो त कुरै भएन नि। तर अब यस्तो भयो, त्यो क्षणिकको लागि त्यो जुन भयो चुनाव सहकार्य क्षणिकको लागि भयो नि, दुइटै टोलीलाई बेफाइदा भयो कि यसले गर्दाखेरि।
सहकार्य
किनभने एउटाले पनि उसले पनि त्यस्तो गर्नु हुँदैन थियो, उसले पनि त्यस्तो गर्नु हुँदैन थियो, दुइटाले मिलेर गरेपछि केही समय काम गर्ने मौका पाउनु पर्थ्यो। काम गर्दाखेरि काम गर्नु सकेन भनेदेखि त्यसलाई चाहिँ
हाम्रो फेरि यस्तो
कसरी जाने भन्ने कुरोमा पनि गर्नु पर्थ्यो। अब सहकार्य भएको एक महिनै नभइकन चाहिँ उहाँहरूको
हतारमा मिल्ने फुर्सदमा बस्दाउने जस्तो भयो।
त्यस्तो त्यसले त कहिले फुटबलको विकास हुन्छ त,
फेरि यो सबै चिजभन्दा त नेपाली फुटबल अगाडि राख्ने हो भने त सबैभन्दा पहिला त फुटबल आउनु पऱ्यो नि त, होइन?
कुरै भएन नि।
तपाईँ कहाँ हुनुहुन्छ या अर्को कहाँ हुनुहुन्छ भन्दा पनि फुटबल कहाँ छ भन्ने कुरा चाहिँ मुख्य हो नि त।
त्यही हो मेन, त्यसको लागि गर्नु सक्ने मान्छे भएन भन्ने कुरा चाहिँ पहिला काम गर्नु दिनु पऱ्यो कि काम गर्नु
दिनु पऱ्यो। तपाईँले त्यो त त्यसको लागि त तपाईँलाई मन परेन भनेर तपाईँ यो बिचमा पनि त फाल्न सक्नुहुन्न नि त।
त्यो त कसरी सक्ने नि, कसरी फालेर फालिने हो र,
अस्ति अविश्वासको प्रस्ताव दर्ता गर्दा त तपाईँको चाहिँ पङ्कज नेमाङलाई तपाईँले फाल्न सकेन भनेपछि प्रोसेस त कुर्नै पऱ्यो नि तपाईँले, होइन र?
कुरै भएन नि। अब धेरै अब देखिएको छ, धेरै ठाउँमा देखेको छ, सस्पेन्ड त हुन्छ कि नहुने भन्ने कुरो छैन, तर अब फिफा एफसीको प्रतिनिधि आएर गरेको चुनाव धेरै ठाउँमा त्यति सजिलै सस्पेन्ड हुँदैन
छैन। हो नि। अर्को फेरि तपाईँहरूको जस्तो तपाईँहरूको समयमा पनि तपाईँहरूले गणेश थापालाई साथ गरेको एकदम देखिन्छ। हामीले पनि तपाईँहरूलाई कतिपय समय अवस्थामा तपाईँहरू बोल्न सक्नु भएन, तपाईँहरूले चाहिँ आफ्नो कुरा पनि राख्नु भएन भनेर पनि हामीले तपाईँहरूको पनि आलोचना गरेको इतिहास त छ।
छ,
तर एउटा त्यसको कारण भनेको चाहिँ नेपाली फुटबल राम्रो हुन्छ भने हामी सबै कुरा खपाउँ भन्ने हो नि त तपाईँहरूको पनि त।
त्यो त कुरै भएन नि।
हिजो हामीले तपाईँलाई जति तपाईँ जिम्मेवारीमा हुँदाखेरि तपाईँले लिडरसिपको कहिले पनि विरोध नगरेको चाहिँ किनभने नेपाली फुटबल नबिग्रियोस् भन्ने चाहेरै हो नि त।
त्यो त कुरै भएन। त्यो त कस्तो भने हामीले गणेश थापाको बेलामा जति हामीले फुटबलको लागि जति गरेका छौँ नि, त्यो गणेशजी पनि आफू पनि मेहनती मान्छे हो कि फुटबलको लागि, त्यो त नकार्नै सकिँदैन।
सकिँदैन। हजुर,
उहाँको बेलामा उहाँले जसरी लिडरसिप गर्नुभयो, जति खट्नुभयो, कमै मान्छेले खट्छ।
खट्नुभयो,
उहाँको बेलामा हो विदेशबाट सहयोग ल्याउने, उहाँको आफ्नो पर्सनल लाइफको कुरा म केही पनि गर्दिनँ,
त्यसको त उहाँले भोगिसक्नुपर्छ त।
तर नेपालको फुटबललाई त यो ठाउँमा पुर्याउने त उहाँले पनि गर्नुभएको हो नि।
आफ्नो समयमा त्यो भूमिका निर्वाह गर्नु पर्यो।
समय
फेरि उहाँ एक्टिभ भएर लागिसकेपछि तपाईँहरूलाई पनि सँगसँगै भएको मान्छेले पनि त्यति नै खट्नु पऱ्यो नि त।
त्यो त कुरै भएन, ए अब कुरै छैन,
उहाँ त फेरि मैदानमा पनि आफै उहाँ मैदानको स्थिति हेर्न नि आफै पुग्दिने होइन, होस्टेलको स्थिति हेर्न नि पुग्दिने त हो नि त उहाँको स्वभाव।
त्यो त कुरै भएन। उहाँ त्यही त भनेको, उहाँ जस्तो
अरूबाट पनि त्यही खालको अपेक्षा चाहिँ राख्नुहुन्थ्यो।
त्यो त अब हामीले पनि उहाँलाई त्यसरी नै साथ दियौँ। जस्तो चाहिँ धेरै कुराहरू भन्छन्, त्यतिखेर कालो चिया खाएर काम गर्थ्यौँ हामी भनेर, होइन, पक्कै हो त्यो।
हो नि, हो नि,
एक कप चिया खाएर हामी रङ्गशालामा बसेर काम गर्थ्यौँ।
हो नि।
अब अहिले कहाँ कहाँको के के को प्याकिङ आउँदो रहेछ हामीलाई त थाहा छैन।
तर अब यस्तो नि, फेरि अब अहिले आउँछ भनेर फेरि त्यसको विरोध पनि त होइन नि त।
छैन, हाम्रो छैन।
समयअनुसार त गर्नु पनि पऱ्यो, तर रिजल्ट पनि देखिनु पऱ्यो भन्ने पनि।
रिजल्ट देखिनु पऱ्यो, खाऊ काम चाहिँ गर न भन्नु खोजेको
रिजल्ट विश्वास यस्तो छ नि, अहिले त तपाईँको एन्फाभित्रको त्यो अन्तर्विरोधले, बाहिरको एउटा आक्रमणले चौतर्फी हामी रिजल्ट पनि छैन। पुरुष टिमको तपाईँले हामीले भन्यो रिजल्टमा पनि हामी राम्रो गर्न सकिरहेको छैनौँ, अनि व्यवस्थापन पनि राम्रो गर्न सकिरहेको छैनौँ, लिग पनि चलिरहेको छैन भनेपछि चौतर्फी आक्रमण त छ नि त होइन।
छ।
त्यो आक्रमणबाट त तपाईँले सेफ ल्यान्ड गर्ने भने त देखिनु त पऱ्यो नि त, तपाईँ काम गरिराख्नु भएको छ भन्ने कुरा त देखिनु पऱ्यो नि त।
हो, देखिनु पऱ्यो,
लिग नभएपछि त तपाईँले काम गर्नु भएको छैन भने बुझ्दैन
त्यो त कुरै भएन।
होइन र?
होइन, अहिलेको कुरामा नि अब रङ्गशाला पाएन भनेर त तपाईँको खेलकुद परिषदले रङ्गशाला दिएन अरे, त्योभन्दा माथिल्लो इकाइहरू छैन, गएर बोल्न सकिँदैन। नेपालमा फुटबलै हुनु नदिने रङ्गशाला नदिएपछि फुटबल त हुँदैन। अनि नेपालमा फुटबलै हुनु नदिने मान्छे त त्यो सदस्य सचिव होस् या मन्त्री होस्, त्यो पनि त खेलकुदको त विरोधी नै भयो नि त।
विरोधी नै भयो नि। सही। कि त परिषदले तपाईँ नसक्ने हो भने एन्फालाई जिम्मा दिनु पऱ्यो या एन्फाले चाहिँ
होइन, नभए एउटा कमिटी बनाएर कि त उनीहरूलाई काम लगाउनु न ल, उनीहरू गएर जान्छ नि।
काम लाउनु पऱ्यो।
र हामीलाई भन्यो भने हामी गइदिन्थ्यौँ, मन्त्रीकोमा जान्छौँ, प्रधानमन्त्रीकोमा जान्छौँ, यस्तो टुर्नामेन्ट चाहिँ बाहिर जानु दिनुहुन्न, यही देशमा गराउनुपर्छ भन्ने बोल्न जानु सक्नु पऱ्यो नि,
अब यो अहिलेको तपाईँको चाहिँ मलेसियामा हुँदैछ, अनि नोभेम्बरको नेपालमा भनेको छ अरे।
होइन?
अब अहिले पनि तपाईँ तयारी नसुरु गर्ने हो भने नोभेम्बरमा पनि त्यही नै हुन्छ स्थिति।
त्यही हो नि कुरो त, त्यही त हो नि। र अहिले हिजो अस्ति इन्टरनेसनल महिला फुटबल चाहिँ त्यही ग्राउन्डमा हुने, अब अहिले यो अर्को टुर्नामेन्ट के हाम्रो यो हुने एसियन क्वालिफाइङ चाहिँ त्यहाँ नहुने भन्ने कुरो हुन्छ।
एसियन क्वालिफायर
र अलिकति यसो ठाकुटुक्क मिलाएपछि त ग्राउन्ड त एकदम पुरा बाहिरको पनि त्यस्तो खालको कुनै उड्ने खालको ग्राउन्ड त हुँदैन नि यार।
सेफ्टीको रिजन भन्ने चाहिँ छ अरे।
सेफ्टीको रिजन भन्नाले होइन, त्यो त बनाउनु सक्नु पऱ्यो नि त, गर्न सक्नु पऱ्यो नि, कहिले सकिने फेरि?
त्यो पनि गर्नु पऱ्यो। आज नसुरु गरे त फेरि कहिले सकिने त्यो पनि।
अब अर्को आउने पनि नदिने गर्ने हो, नलिने हिसाब हो भने त गर्नु परेन, नभए त अहिलेदेखि लागेर गरेर बनाएर त तयारी त गर्नु पऱ्यो नि।
अब हामी अन्तिमतिर छौँ।
हजुर
तपाईँसँग मलाई कुरा गर्न मन पहिल्यैदेखि होइन, अनि समय कहिले के नमिल्ने कहिले के नमिल्ने, तपाईँसँग बिचमा समय पनि मैले मागेको थिएँ होइन, हाम्रो मिलेन।
हजुर, त्यही हो।
अब आज संयोग जुर्यो पनि। मलाई त अब पुरानो कुरा, अब तपाईँसँग त त्यति लामो हाम्रो चिनजान होइन।
हो
अब हामी त पत्रकारिता सुरु गर्दादेखि तपाईँको नजिक हामी चाहिँ रहेर काम पनि गरियो। कतिपय सवालमा चाहिँ तपाईँको ठट्टा पनि भयो होला होइन।
हो, एकदम
एउटा सम्बन्धले यहाँसम्म ल्याएको हो नि त होइन।
एकदम
हामी पनि अब आफ्नो ठाउँमा छौँ, तपाईँहरूले पनि अब फुटबलमा यति लामो योगदान गर्नुभयो। अर्को कुरा त तपाईँले फुटबलमा आफ्नो खेलाडीको रूपमा कन्ट्रिब्युसन गर्नुभयो, एउटा पदाधिकारीको रूपमा। अर्को तपाईँले एउटा अझ मैले छुट्याएको छु, ओलम्पिक कमिटीमा पनि तपाईँ रहेर काम गर्नुभयो नि होइन।
धेरै 12 वर्ष
12 वर्ष सदस्यदेखि तपाईँ उपाध्यक्षसम्म उपाध्यक्ष रहनुभयो होइन।
दुई कार्यकाल उपाध्यक्ष भएर
एउटा अनुभव त तपाईँले त्यहाँ पनि गर्नुभएको छ।
धेरै
अब यसो फर्केर हेऱ्यो भने चाहिँ अब तपाईँको यो 50 वर्ष झन्डै खेलकुदमा तपाईँको बितिसकेछ, मैले यसो हेरेँ होइन।
हो
50 वर्ष तपाईँको खेलकुदमा बित्नु भने त एउटा जुग बितिसक्यो नि त होइन।
एकदमै। म त अब 31 सालदेखि सुरु गरेको भनेपछि त
आज 81 भयो भनेपछि 50 वर्ष भयो।
50 वर्ष ठ्याक्कै।
कस्तो अब के महसुस गर्नु त्यो पहिलो दिन र आज हेऱ्यो भने तपाईँलाई यो सबै याद र सम्झ्यो भने?
होइन, अब अलिक भयो, अलिकति टाइम झन्डै 5-7 वर्ष त अब बाहिरिँदै गइयो नि, त्यही भएर अलिक बिर्सिँदै पनि गइँदैछ।
हजुर हजुर।
त्यो टुर्नामेन्टको यसो म्याच हेर्नु चाहिँ जानुपर्छ है भन्ने जस्तो लाग्छ। नभए अब यो तपाईँको एन्फामा के भइरहेछ, ओलम्पिकमा के भइरहेछ भन्ने कुराहरूलाई चाहिँ त्यति म प्रायोरिटीमा छैन, म दिँदैन।
अब प्रायोरिटीमा छैन अब
काम हुन्छ गर्दैछन् भन्ने हिसाबमा गइन्छ।
होइन। कतिपय कुरा त अब आफूले छोड्दै पनि जानु पऱ्यो होइन।
हो,
हिजोको जस्तो ऊर्जा त आफूसँग पनि त हुन्न नि त होइन।
हुँदैन, त्यही त भने।
उमेरको कुरा पनि त रहन्छ होइन।
अब त रिटायर लाइफ हो, 1-2 घन्टा खेल्ने, हिँड्ने, घुम्ने, व्यक्तिगत।
व्यक्तिगत जीवनका लागि हो यो अब होइन र।
हजुर,
कसैले सल्लाह लिन आयो भने सल्लाह दिने होइन।
त्यो दिने, त्यो त कुरै भएन।
तैपनि तर जोस अझै पनि तपाईँहरूसँग त्यो बाँकी त छ नि त, अझै पनि केही गरौँ भन्ने, त्यो फुटबल टुगेदर्सबाट भए पनि तपाईँहरू केही न केही गरौँ भन्ने अझै पनि छ नि त चाहना त फेरि
होइन, त्यो यस्तो हुँदो रहेछ, हामीले गर्नु नसक्ने त होइन कि, तर अब अरूलाई पनि गर्ने टाइम दिउँ न, ठाउँ चाहिँ दिउँ न।
दिनु पऱ्यो, ठाउँ चाहिँ दिनुपर्छ।
अरूले गर्दै गर्दाखेरि हामीले अलिक गल्ती गरेको भनेदेखि ए यसो नगर भन्ने कहिलेकाहीँ सजेस्ट गर्नु त राम्रो हो, तर अब त्यसकै पछि लाग्ने काम चाहिँ राम्रो होइन भन्छु है म चाहिँ।
आफू मात्रै होइन, विकल्प अरू पनि छ नि त होइन, हामी बाहेक पनि छन् भन्ने सोच्नु पऱ्यो।
विकल्प सोच्नु पऱ्यो, अरूलाई पनि सल्लाह दिनु सक्नु पऱ्यो। फल्नाले सहयोग गरिरहेछ भन्ने हो भने त्यो काम गर्ने मान्छेको पनि मनोबल बढ्छ कि। मैले त त्यही धेरैपल्ट म भन्छु, पहिलाकोहरूले आफ्नो बुझेको कुरा पछि आउनेलाई दिनुपर्छ, बुझाउनुपर्छ,
अनि न तपाईँको चाहिँ गाली गर्न पनि मिल्यो।
गाली गर्नु मिल्यो। र जुन नयाँ मान्छे हो उसले पनि पुरानोहरूलाई एउटा रेस्पेक्ट गरेर लिनुपर्छ कि त्यो।
हजुर हजुर, त्यो त सिनियरलाई रेस्पेक्ट त दिनु पनि पऱ्यो हरेक क्षेत्रमा त्यो होइन।
अब अहिले त तपाईँको एकदमै फुटबलमा ठुलो यो ऊ आयो क्या, यो के हो हामी त बुझ्नै सक्दैनौँ।
अलिकति अनुशासनको पनि कमी हो कि
कम त्यही हो जस्तो लाग्यो। अब कस्तो कस्तो मान्छे छन् अब यहाँ, खै काण्डै काण्डको मान्छे भन्छन्, को यस्तो गर्यो भन्छ, कोही मुद्दा लागेको छ, कसैलाई अदालत गएका छन् खालि। पहिला पहिला त फुटबलमा त्यस्तो त थाहा थिएन मलाई त।
होइन। विवाद त हुन्थ्यो, सरकारी निकायसँगै बरु हुन्थ्यो टसल होइन।
सर हुन्थ्यो,
पछि पनि अब तपाईँहरूको जस्तो परिषदमा अर्को सङ्घ दर्ता भएर पनि तपाईँहरूको समयमा भएको पनि इतिहास छ होइन, तर त्यो पछि पनि प्याचअप त भयो नि, मिल्यो
भयो, मिलेरै काम गरेँ नि। होइन, अहिले चाहिँ कस्तो भयो भनेदेखि अलिकति पोलिटिकल बढी भयो त्यहाँ।
बढी। फेरि एकले अर्कालाई तपाईँको चाहिँ त्यो के भने बहिष्कारै गर्ने स्थिति जस्तो भयो कि, अनुहारै हेर्न नमिल्ने होइन।
त्यही त।
जो जिम्मेवारीमा छ उसले अर्कोलाई पनि देखिस् हामी छौँ भने जस्तो, अनि बाहिर हुनेले पनि के भने यसलाई चाहिँ यहाँ बस्न दिँदैन हुन्न जस्तो, त्यो प्रतिस्पर्धा पनि तपाईँको चाहिँ अस्वस्थ खालको।
होइन, अब कति त नियम कानुन विपरीतकै मान्छेहरू पनि बसेका छन्, त्यस्तो मान्छेहरूलाई पनि राख्नु हुँदैन थियो। अब त्यस्तैहरूको सहारा लिएर काम गर्नु खोज्छन्, त्यस्तो पनि राम्रो त होइन। किनभने फुटबलमा यस्तो मान्छे छ, यस्तो छ भन्ने कुराहरू नआओस् कि।
कानुनको सम्मान त सबैले गर्नु पऱ्यो।
कानुनको सम्मान गर्नै पर्छ। कानुनले नमिल्ने कुराहरूलाई नमिल्ने मान्छेलाई राखेर काम गर्नु हुँदैन, त्यसले भोलि असर गर्छ,
फेरि संस्थालाई हेर्ने चाहिँ दृष्टिकोण पनि त फरक हुन्छ नि।
फरक हुन्छ।
आज त फेरि पब्लिकले पनि एक खालको आलोचना त तपाईँको एन्फाको यति आलोचना तपाईँको पहिला हुन्थ्यो
खै त अब हामीले त तपाईँले सुन्नुभएको थियो, हाम्रो पालामा त
होइन, यतिको आलोचना त भएको मैले पनि अहिले त धेरै नै आलोचना हुन्छ नि एन्फाको।
धेरै
त्यो त तपाईँको के भने त्यहाँ को पदाधिकारी छ, उसले कसरी काम गरिरहेछ भनेर जनताले पनि त हेरिरह होला नि त होइन।
हेरिरहेछन्।
अब एकाउन्टेबल त हुनु पऱ्यो, जवाफदेही त हुनु पनि पऱ्यो। फेरि उहाँहरूले आफ्नो कुराहरू चाहिँ तपाईँको नभन्ने अनि रिजल्टमा आउँदाखेरि नेगेटिभ मात्रै आउने भयो नि त, उहाँहरू फेरि आफ्नो कुरा पनि नराख्ने
त्यही त, हेर्नु न अब यस्तो फुटबलको माहौल हेर्नु त,
जताततै नै होइन। अस्ति
त्यो फुटबल सङ्घको बारेमा मात्रै हो नि विरोध त,
गेमको बारेमा त होइन नि त,
गेमको बारेमा होइन नि। गेमको बारेमा भए त त्यत्रो त्यो फुटबल प्रेमी जनमास त्यहाँ त्यस्तो भेला हुन्छ
जनमानस साफ च्याम्पियनसिपमा हामी हेऱ्यौँ, अस्ति म्यानमारसँगको फाइनलमा हामी हेऱ्यौँ, एनएसएलको लास्ट टाइमको हामी हेऱ्यौँ भने
होइन। हिजो केपी ओलीकैमा पनि हेरौँ न, मान्छे जनता त फुटबल प्रेमी त छन् नि,
मान्छे छन् किन नहुने। खालि त्यसलाई म्यानेज गर्नु प्रोपर वेजमा तपाईँले म्यानेज गर्नु पऱ्यो।
अनि
काम गरेको छु भनेर भन्ने एउटा कुरा भयो होइन, काम चाहिँ देखिनु पनि पर्छ अरे भन्छन् नि होइन।
देखिनु हो, वास्तविक हो त्यो,
होइन त, तपाईँले काम गर्न त तपाईँलाई लाग्दा लाग्ला मैले गरिरहेको छु भन्ने, तर त अर्कोले पनि देख्नु पऱ्यो होइन।
देख्नु पर्यो।
देख्नलाई तपाईँको केही त परिणाममा देखिनु पऱ्यो नि त।
त्यही त,
तपाईँलाई अब कति तपाईँ कति पछि यसरी कुराकानी गर्नुभयो हामी
म त धेरै भयो यसरी उसमा
यसरी आउनु भएको थिएन?
यसरी आएकै थिइनँ, पहिला एकपल्ट आएँ, तर म त्यति अब तपाईँसँग मात्रै अब क्लोज छु पहिल्यैदेखि, हरेक कुरा म सल्लाह पनि लिन्छु,
हजुर हजुर,
खेलकुदलाई कसरी राम्रो हुन्छ भन्ने कुराहरू गर्छु होइन। नभए म खासै अब त्यति इन्ट्रेस्ट लाग्दैन, सहज हुनु पऱ्यो नि।
आफूलाई पनि अलिक सहज लाग्नु पऱ्यो नि। तर आज त तपाईँले मैले राति फोन गर्दाखेरि मलाई त टाइम छ कि छैन, बाहिर जानुभएको छ कि के छ भन्नु होला, उठ्ला कि नउठ्ला भने यति सहजै टाइम मिलिहाल्ला योपल्ट जस्तो लागेको थिएन मलाई।
होइन, आज फुर्सदै थिएँ म, किनभने म हिजो बेलुका ठ्याक्कै कुलेखानीबाट फर्केको, अनि घर आएर ठ्याक्कै अब बेलुका अलिक थाकेको पनि थियो गाडीमा, अनि रेस्ट गर्छु भनेर त्यो मोबाइल यसो खेलाएर बसिरहेको थिएँ, ठ्याक्कै तपाईँको फोन आयो।
एकदमै राम्रो। हजुर।
अब फुटबललाई चाहिँ फुटबलले तपाईँलाई चिनायो र तपाईँले पनि आफ्नो तर्फबाट फुटबललाई कन्ट्रिब्युसन पुरा दिनुभयो। तपाईँ आफ्नो यो खेल जीवनबाट, यो प्रशासनिक जीवनबाट र आज जुन हामीले महिला फुटबलको पनि कुरा गऱ्यौँ, कतिको तपाईँ सन्तुष्ट
अब म सबै कुराबाट सन्तुष्टि नै छु। महिला फुटबलले पनि राम्रै रिजल्ट लिइरहेको छ। अब हाम्रो आफ्नो पालामा हामीले फुटबल खेल्दा पनि हामीले देशको लागि गरेकै हो, गोल्ड मेडलिस्ट पनि, अब जो मेडलमा पनि हामी मेडलिस्टै हौँ होइन।
गरेकै हो?
र आफ्नो नाम पनि धेरै ठाउँमा त्यस नाम राखेकै छु।
त्यो त अनुहार तपाईँको चमकबाट पनि थाहा हुन्छ नि तपाईँ एकदम खुसी हुनुहुन्छ भन्ने।
हजुर, मलाई अहिले गुनासो चाहिँ केही पनि छैन।
राम्रो होस् भन्ने मात्रै छ।
राम्रो होस्, राम्रो होस्, फुटबल नबिग्रोस्, आउँदो जेनेरेसनको लाइफ चाहिँ, फुटबलको लाइफ चाहिँ राम्रो होस् भन्ने मात्रै सोच छ। जे होस्, हाम्रो आवश्यकता छ भने अहिले पनि एन्फालाई जहिले पनि साथ दिन तयार छौँ।
फुटबलको लागि हो नि त यो सबै कुरा।
फुटबलको लागि, कसैको पर्सनल लाइफको लागि होइन, फुटबलको लागि चाहिँ जतिखेर पनि जस्तो बेलामा पनि हामीलाई सम्झिनु भयो भनेदेखि हामी तयार छौँ।
एकदम धन्यवाद तपाईँलाई पनि, हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
Thank you भाइ, अब धेरै पछाडि सबैको अगाडि देखाउने मौका दिनुभयो।
होइन, तपाईँहरू जस्तो जसले चाहिँ फुटबलमा यति लामो योगदान गर्नुभएको छ, तपाईँहरू त यसको हकदार हो नि।
अब त्यति भनिदिनु नै ठुलो कुरा हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भाइ।
हजुर, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धिरेन्द्र प्रधान, नेपाली फुटबलको एउटा लिजेन्ड, जसले लामो समय आफ्नो खेल जीवनमा खेलेर पनि र विभिन्न भूमिकामा, फुटबलको विभिन्न भूमिकामा रहेर पनि योगदान गर्नुभयो। उहाँसँग आज कुराकानीले एकदम पुरानो दिनहरू पनि याद आयो, ताजा पनि भयो। मलाई लाग्छ तपाईँले पनि केही न केही सिक्नुभयो होला, महिला बुझ्नुभयो होला नेपाली महिला फुटबल यहाँसम्म आउनुमा उहाँको पनि कति भूमिका छ भन्ने कुरा। खेलाडीको रूपमा त उहाँ लिजेन्ड नै हामीले भनि नै हाल्यौँ। दक्षिण एसियाली खेलकुदको त्यो पहिलो दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण पदक जित्दाखेरिको सदस्य हुनुहुन्थ्यो। नेपालले पहिलोपटक अन्तर्राष्ट्रिय खेल्दाखेरि पनि त्यसको पनि सदस्य हुनुहुन्थ्यो। हामी फेरि अर्को हप्ता पनि आउनेछौँ अर्का अतिथिसँग। यो स्टुडियोको लागि म फोटोघरलाई धन्यवाद दिँदै म प्रकाश तिमिल्सिनालाई बिदा दिनुहोस्। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेका छौँ र त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँहरूको साथको लागि धेरै धेरै धन्यवाद र केही सुझाव छ भने सुझाव पनि दिनुहोला र हामीले अर्को अतिथि को बोलाउँदा ठिक हुन्छ तपाईँको तर्फबाट केही सुझाव छ भने सुझाव पनि दिनुहोला। आजको लागि बिदा दिनुहोस्, नमस्कार।